Maybe I explore the world भन्ने टाइपको त्यो आउँछ दाइ?
आहा, कस्तो कस्तो राम्रो। त्यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर।
हजुर, एज अ पर्सन त एकदमै अब हामीले फिगर आउट गर्दाखेरि सिरियसै जस्तो देख्नुहुन्छ नि त।
ओहो हो, देखिन्छ।
हिम चितुवा जस्तो कि हिउँ पर्सी बाहिर निक्लेर। तपाईँको दुई तिनवटा सुनेको छु काण्डहरू, काण्ड त नभन् तर डिरेक्टरको नाम पनि बिर्सिनु भएको छ अरे हो, खेलिरहेको फिल्मको डिरेक्टरको नाम।
एकदमै सामान्य हो है यसलाई चाहिँ नि तपाईँले फेरि यो चाहिँ नि त्यसो सोच्नु हुँदैन क्या, हान्नुपर्छ भन्ने हुन्छ नि, होइन होइन। मेरो द्वारमा जो खडा भयो म उसकै भएँ टाइपको क्या। बाबु यसको मतलब के हो भन्ने बित्तिकै मेरो टेन्सन हुन्थ्यो, होइन होइन होइन। भइहाल्छ मलाई
डोनाल्ड ट्रम्पले त्यो भेनेजुएलाको प्रेसिडेन्ट उठाएर ठिक कि बेठिक भनेर सोध्यो
भनेपछि त्यो
होइन?
अनुहारमा देख्न थालिहाल्छ। भने कसैले चिन्छ नि, ए दाइ तपाईँ त यो होइन भन्ने बित्तिकै बिस्तारै भाइ यतिर आऊ त भनेर साइडमा यसो लिएर गएर अनि त्यसपछि होइन कहाँ बे भनेर हानिहाल्ने टाइपको कताबाट होइन।
तपाईँलाई अर्डर आयो।
कुनैमा बुद्धिजीवी कुरा गर्छु नि त, ठुलो केही मैले कुरा गरेको हुन्छ नि त, खतरा खतरा कुनैमा होला नि त मेरा डायलगहरू होइन।
मुभीमा
अनि वाह त्यहाँ त क्या बोल्नु भएको थियो हुन्छ होइन होइन।
तपाईँ पुरा डुब्नु भयो डायलग, यहाँ ठ्याक्क बत्ती गयो अरे, तपाईँ डाले बोलिरहनु भएको छ अरे, अनि एडीले दाइ बत्ती गर्नु झन् त त्यस्तो बत्ती सत्ती भनेर तपाईँ रोकिनु नै भएन अरे क्या।
खाली हो कुनैतिर हिँडिहालौँ भनेर होइन, खाना खाएर उठ्यो यो दियो एक होइन, त्यस्तो हुन्थ्यो। हमसे ना हो पाएगा भन्ने यस्तो टाइपमा होइन।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 अफ डिसेम्बरदेखि 31 अफ जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स, त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. आराम हुन्छ दाइ?
एकदमै
बिजी त अब साह्रै नै हुनुहुन्छ होला, कतिको बिजी हुनुहुन्छ भने त नसोधौँ होइन दाइ, के छ कार्य व्यस्तता?
त्यो त भइहाल्छ नि बिजी। भर्खरै सकेको छ एउटा फिल्म होइन, अब भाइरल गोर्खेको उसमै छु, अलि दिन बसेर अनि जान्छु होला सुटिङमा।
हजुर हजुर, फेरि यसपछि सुटिङ छ दाइ तपाईँको?
यसपछि सुटिङमा जानु छ।
तपाईँलाई कहिले घरमा बसेर मजाले घाम तापेर बदाम खाएको कुनै मेमोरी छ दाइ तपाईँको? किनकि तपाईँ यति बिजी हुनुहुन्छ नि त होइन, कहिले टक्क शनिबारको दिन मासु भात खाएर होइन टक्क तेल लाएर घाममा सुतेको केही छ मेमोरी छ दाइ बच्चा बेला बाहेक कि के हो?
छ त्यस्तो आनन्द, कति समय पनि बस्यो लकडाउनमा।
लकडाउन त दाइ अब त्यो त संसारै लकडाउनमा घरमा बसिरहेको बेला त्यो त अब
अनि त्यो बेला अब खुलेपछि यस्तो काम गर्छु यस्तो काम गर्छु भएको थियो होइन। त्यो अहिलेसम्म पनि भेटिएको छैन होला।
जस भनौँ न, मान्छे हुन त बिजी भएको त धेरै राम्रो भन्छ, तर कहिलेकाहीँ त्यो पारिवारिक त्यो माहौलमा बस्न नपाउने या साथीभाइहरूसँग त्यो हिँड्न नपाउने त्यो कहिले खड्किन्छ दाइ कि होइन? यही हो मेरो कामै है दाइ?
होइन, हुन्छ, खड्किहाल्छ नि, किन खड्किन्न होइन, मान्छे भएपछि त्यो खड्किहाल्छ होइन। तर अब काम पनि इम्पोर्टेन्ट त्यसरी नै लिएको हुन्छ, आफूलाई अब मजा पनि आउने कुरा भयो होइन। अब यो एकदमै भनौँ न आफूले रोजेको चिज भयो, समय गएको थाहा हुँदैन एक होइन। अनि त्यो चाहिँ त्यसको बावजुद पनि फिल हुन्छ कि घरमा होइन, समय चाहिँ नि मैले कम दिन्छु भन्ने होइन। तर अब भनौँ न अरू समय पनि भेटिराखेको नै हुन्छ हुन त, तर फिल चाहिँ नि त्यो त भइहाल्छ नि, सामान्य, एकदम एकदम सामान्य हो।
घरमा गुनासो हुन्छ दाइ?
जसको पनि जो कुनै पनि एक्टरको तपाईँले उ गर्नुभयो भने घरमा यो त बस्दै भनौँ न यो होइन, यता र उति त्यो भइ नै राखेको हुन्छ।
हजुर हजुर,
र अब यस्तै चिज नै रोजियो, यस्तै नै खालको जस्तो लाग्छ होइन।
है,
तर अब ब्यालेन्स गर्न सकेको राम्रो है। फेरि मलाई थाहा छ कि अझ अलिकति बसौँ भन्ने चाहिँ त्यो लाग्छ।
ब्यालेन्स चाहिँ गर्नुपर्छ भन्ने टाइपको।
तर अब त्यही हो, अहिलेको समयमा जहिले पनि के हुन्छ भने यस पछाडि के फिल्म गर्दै हुनुहुन्छ भन्ने अरूको आइहाल्छ होइन। यस पछाडि ब्रेक लिँदैछु अनि लगभग 15-20 दिनको म ब्रेक लिँदै, ब्रेक हाम्रो यहाँ जिन्दगीको सवाल छ, तपाईँ ब्रेक लिएर बस्ने होइन। यो बडा अजिब, यो पनि एउटा होइन अचम्मको मान्छेको सोच। अनि के भनेको यार, यो त चाहिन्छ नि त मान्छेलाई, त्यो चाहिन्छ, तर यार अहिले नै किन त भन्ने जस्तो त्यो हुन्छ क्या। त्यो आफ्नो उहाँहरूको काम अनुसार साथीभाइहरू हुन्छन्, त्यही त हो नि। अनि त्यो भएपछि फेरि एउटा लियो, फेरि अनि त्यसपछि अर्को, त्यस्तै हुँदै जान्छ। जस
ब्रेक लिने मुडमा चाहिँ हुनुहुन्न तपाईँ अहिले?
अहिले अब अहिले तुरुन्त त छैन होला। यस पछाडि चाहिँ, यस पछाडि ब्रेक भनेको मतलब अर्को फिल्मको तयारी पनि हुँदै गर्छ, तर समय चाहिँ नि छ त्यसमा चाहिँ नि वर्कआउट गर्नुपर्ने अथवा अनेक कुराहरू गर्नुपर्ने।
त्यो हुन्छ नि एक वर्ष काम गर्दिनँ, एक वर्ष चाहिँ I will give it to myself, maybe I explore the world भन्ने टाइपको त्यो आउँछ दाइ?
1.5-2 महिना। कस्तो कस्तो राम्रो।
यो त व्यङ्ग्य हाने जस्तो भयो यार।
होइन होइन होइन, त्यो त त्यस्तो हुन्छ चाहना, त्यस्तो हुन्छ, यस्तो चाहिँ चाहना हुन्छ कि कम काम गरेर चाहिँ त्यतातिर समय बिताऊँ भन्ने हुन्छ, तर के के कारणहरूले गर्दाखेरि मिल्दैन रहेछ क्या।
है।
मैले अरूको पनि देखेको छु त्यस्तो होइन। अनि यो चाहिँ सामान्य नै हो जस्तो लाग्यो कि एक्टरहरूको उसमा चाहिँ यदि चलेको छैन भने त होइन ठिकै छ होइन, कामै छैन भनेपछि त why not होइन होइन, त्यो एउटा छ होइन।
म त काम नगरी बसिरहेको अरे कि काम गरिरहने, त्यो पनि अर्को पीडा छ दाइ फेरि होइन।
तर त्योभन्दा अहिलेको समयमा होइन साथीभाइहरू जुन भनेका हुन्छन्, वादा भनौँ न एक खालको हुन्छ, ल है केही भयो भने गर्नुपर्छ है साथी भन्ने जस्तो, एकले अर्कालाई होइन ठाउँमा पुगेपछि केही हेल्प गर्नुपर्छ भन्ने जस्तो कुराहरू पनि हुन्छन्।
काम
त्यसमा पनि कति पिसिन्छौँ होइन।
है। तर होइन दाइ, आज एकदमै कस्तो राम्रो संयोग जुडेको छ मलाई हजुरसँग चाहिँ वान एन्ड वानै बसेर हजुर, किनकि I think अब मोस्ट अफ the इन्टरभ्यूमा हजुरलाई सोध्ने भनेको मुभीको बारे या एक्टिङ यता, तर मलाई हजुर एज अ पर्सन पनि सिन्स चाइल्डहुड त्यो यात्रा पनि मलाई हजुरको चाहिँ एकदम मजाले सुन्न मन थियो र आज त्यो मौका जुरेको पनि छ।
त्यही
तर बिफोर that जे कामको लागि हामी भेट भएको त्यो पनि कुरा गरौँ होइन, त्यो नगरिकन फेरि यार रिसाउला फेरि मान्छे होइन, होइन भाइरल गोर्खे रिलिज चाँडै हुँदैछ होइन दाइ।
आएको हो त्यो पनि त्यो फेरि बर्बाद।
सो ट्रेलर हेऱ्यौँ, एकदम मजाको ट्रेलर त हुन त यो सेकेन्ड ट्रेलर हो दाइ होइन, फर्स्ट ट्रेलर पहिल्यै आइसकेको थियो,
पहिला चाहिँ नि टिजर थियो भनेर हो, अनि त्यसपछि तर त्यसमा डेट तोकिसकेको थियो जुन समयमा हामी निकाल्न सकेनौँ होइन।
पहिलाको चाहिँ टिजर हो। हजुर हजुर,
अनि त्यसपछि अर्को यो त ट्रेलर नै हो यो।
यो चाहिँ प्रपर ट्रेलर नै आएको छ त होइन।
हजुर हजुर।
सो मुभी बेसिकली अब हामीले ट्रेलर हेर्दाखेरि टेन्टेटिभ थाहा पाउन सक्छौँ कि एउटा केटा छ जसलाई चाहिँ भाइरल हुनु छ, सोसियल मिडियामा भाइरल हुनु छ भन्ने एउटा त्यो टेन्टेटिभ त ट्रेलरबाट हामी थाहा पाइन्छ।
हो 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 हो।
तर स्टोरी त्यति नै हो कि like there is a depth to it दाइ?
छ। अब मेन कुरा त बुझ्नु पऱ्यो कि त्यसमा कस्तो खालको छ भन्दाखेरि कोही मान्छे किन चाहिँ नि उसलाई जसलाई चाहिँ नि भाइरललाई भाइरस भनिरहेको छ भनेपछि उसलाई खासै आइडिया छैन भन्ने कुरा त्यतिकै बुझियो होइन अगाडि नै। त्यो चिजबाट ऊ कसरी चाहिँ नि त्यो उसमा
फसे के भन्ने
अथवा कसरी चाहिँ नि त्यो उसले त्यो एउटा प्रतिज्ञा लिएको छ होइन, त्यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म होइन।
कि म भाइरल भएरै छोड्छु भनेर।
त्यो गोविन्दे चाहिँ नि त्यो भाइरस पहिल्यैदेखि भाइरल भएको केटा हो होइन, त्योभन्दा भाइरल भएर भाइरस भएर देखाइदिन्छु भन्दैछ उसले भनेपछि त्यो चाहिँ नि फर्स्ट उसले स्टार्ट गर्ने समय थियो होला, अब म स्टार्ट गर्छु भन्ने। अनि त्यस पछाडि त्यो अब भनौँ न त्यो किन त्यस्तो प्रतिज्ञा लियो र त्यसपछि त्यसको लाइफमा कति हुन्छ नि उतार चढाव, आज के किन छ भोलि केही पनि छैन फेरि होइन। अनि अरूको ऊ हेऱ्यो अनि अरूको रिस गऱ्यो, त्यसपछि अनेक गऱ्यो, यसले भएन अर्को गऱ्यो, त्यसपछि उसको स्ट्रगल त्यो स्ट्रगलहरू छ।
भ्युज आएन भन्ने कुराहरू।
त्यसपछि त्यसमा फेरि उसको लभ, आफ्नो उसको लभको एङ्गलहरू छ होइन, त्यसमा त्यो कसरी मिसिन गयो, फेरि फ्यामिलीको के भयो होइन, जुन नेपालमा यस्तो स्थिति छ कि भनौँ न अब त्यस्तोलाई भनौँ न अब यहाँ बाँच्न गाह्रो छ होइन, सिधै बाहिरकै हो नि त कुरा, विदेशै भन्ने कुरा हुन्छ।
त्यसलाई भनेको मतलब सोसियल मिडिया
होइन भनेको मतलब यहाँ बाँच्न गाह्रो छ काम गरेर खान कि भनेपछि नेपालमा भनेपछि सबैको सोच होइन यो बाहिर नै हुन्छ, त्योबाट बच्नको लागि उसले के गर्यो होला, के के होइन एक्सेप्ट गर्यो कि गरेन, त्यसपछि त्यो सबै छ।
नेपालमा, नेपाल कन्टेक्समा
र प्लस केही त्यस्ता घटनाहरू छन् जुन चाहिँ नि त्यो चाहिँ देखाइएको छैन, बाँकी चाहिँ राख्नुपर्छ है यो यस्तो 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 कुराहरू छन्।
ट्रेलरमा देखाएको है।
र अब डिटेलमा बुझ्न चाहिँ सकिन्छ कि त्यस्तोको लाइफ होइन, त्यस्तोको जर्नी र त्यसले त्यस्तो मान्छेले विचार गर्नुपर्ने कुराहरू के मलाई एउटा भाइरल भइसकेपछि विचार गर्नुपर्ने कुराहरू त्यति सजिलो छैन। त्यहाँ पुगिसकेपछि पनि अनेक लोभ लालच अनेक खालका होइन चिजहरूले चाहिँ आक्रमण गर्ने हुन्छन् जुनमा फसिन्छ अथवा त्यसको स्ट्रगलहरू
सो बेसिकली यो एउटा भनौँ न अहिलेको अब परिवेशमा हेर्ने भने एउटा सोसियल मिडियाले ल्याउने एउटा के भन्छ त्यसलाई, क्रेजको लागि एउटा मान्छे जुन चाहिँ गाउँमा छ ऊ त्यसको लागि चाहिँ एउटा कम्पिटिसन वाइज
क्रेज हो हो हो
सो ओभरअल स्टोरी यसमै छ।
हो।
कतिको मजा आयो दाइ? किनकि तपाईँको यो I think धेरै पछि नै होला सायद, I think यो कबड्डी पछि नै मलाई याद भएछ यो अहिलेको क्यारेक्टर चाहिँ हजुर अलिकति चुलबुले।
चुलबुले, हो।
अलिकति किन नत्र
यो शिवदाईको फ्यानको एउटा क्यारेक्टर हो।
त्यो पनि धेरै नै भाइरल भएको छ त्यो पनि है।
हो।
सो यो के छ त हजुर, एज अ इन्टेन्स क्यारेक्टरको बढी मजा लाग्छ कि कमेडी क्यारेक्टरको बढी मजा? किन हजुर एज अ पर्सन त एकदमै अब हामीले फिगर आउट गर्दाखेरि सिरियसै जस्तो देख्नुहुन्छ नि त।
हो, देखिन्छ।
होइन, तर त्यो आफूलाई आफूलाई कमिक रोलमा ढाल्नु पर्दाखेरिको त्यो अर्कै प्रेसर छ कि के छ दाइ?
त्यस्तो होइन, अब कस्तो के भन्नु, यो अब एक्टरको एक्टर हो होइन, एक्टरको कामै यही हो होइन।
फेरि एक्टर कामै यो हो पनि हो है।
जसले आउँछ उसलाई चाहिँ मलाई तपाईँ पहेँलो बनिदिनु पऱ्यो है, भित्र मन देखिने कि म पहेँलो बनिदिने हो होइन। अनि त्यसपछि यसमा चाहिँ मैले तपाईँलाई रातो एउटा होइन त्यस्तो क्यारेक्टर मैले फिल रातो गाढा रातो के भनेर भने त्यसपछि म अब गाढा रातो भएर होइन बस्ने हो एक दुई महिना।
एज अ डिरेक्टरको भिजनबाट।
अनि त्यसपछि त्यो उसले जस्तो जस्तो खोज्दै जान्छ होइन, मलाई गाढावाला चाहिएन, अलिक हल्का पिङ्क मलाई त्यस्तो पनि अब भनौँ न त्यो यस्तो चिज हो जस्तो लाग्छ, जस्तो जसरी बनाउँछ।
सो हजुर चाहिँ डाइभर्स हुन सक्नुहुन्छ अकर्डिङ?
अब त्यो कोसिस हो, अब सक्छु त म भन्दिनँ, जस्ट कोसिस कि यस्तो हुनुपर्छ है एक्टर भइसकेपछि विभिन्न पात्रहरू फरक हुन्छन् होइन। मेरो सोचाइ चाहिँ त्यस्तो छ, सबै फरक हुन्छ नि त। अस्ति गरेको फिल्मभन्दा यो एउटै भनौँ न, मैले चिनाउनु मन लाग्दैन कि म त्यही एक्टर हो है होइन।
जो सिटामोलमा हजुर अर्कै थियो।
लुटमा म लुटकै त्यो ऊ आएको भनेर चाहिँ नि हतपत नचिना पनि दर्शकहरूले चिन्लान्, कुरो छुट्टै हो।
आगो गाले।
तर हेर्दाखेरि यो कसरी छ र केही मान्छे त झुक्किउन् एटलिस्ट होइन, केही मान्छे त होइन सक्दो कोसिस रहन्छ कि सबै झुक्किउन् यही हो।
यही हो र यो मान्छे भने जस्तो होइन?
अथवा फिल्म हेर्दाखेरि पनि मान्छेलाई फिल नहोस् कि मैले हाकुको अथवा फिल्म हेर्दैछु भन्ने नहोस् भन्ने कोसिस एउटा रहिरहन्छ नि त। त्यो चाहिँ
हजुरको चाहिँ त्यो कुन जुनै पनि मुभी गर्दाखेरि चाहिँ त्यो एउटा ब्याक अफ the head चाहिँ हरेक क्यारेक्टर चाहिँ अलिकति युनिक होस् भन्ने नै हुन्छ होला त है?
यो नै भनेको मतलब पहिलाभन्दा फरक होस्, मैले गरेको भन्दा एटलिस्ट फरक होस्।
किन क्यारेक्टर रिपिटमा कुनै क्यारेक्टर त होला नि त जुन चाहिँ रिपिट भयो चाहिँ मजा, हाकुकालीको क्यारेक्टर यदि रिपिट गर्नु हुन त गर्नुभयो पनि छ होइन, तर similar to that
होइन त्यो अब पार्ट 2मा अब पार्ट 3मा त्यस्तो केही निस्क्यो भने होइन, त्यो यसमा हुनसक्ला, अर्कोमा पनि हुनसक्ला। अथवा भनौँ न कुनै यस्तो अहिले आजकल छ त विदेशीहरूमा बाहिरको फिल्महरूमा हेर्न पाउँछौँ होइन, डिफ्रेन्ट हिरोहरू एउटैमा जम्मा भएको त्यस्ता खालको फिल्महरू त हेर्न पाउँछौँ नि। स्पाइडरम्यान, ब्याटम्यान सबै एउटैमा भएको, एभेन्जर्सहरू टाइपको भनेपछि त्यस्तो स्टाइलले कसैमा हुन सक्यो भने त पक्कै पनि आउन सकिएला।
एभेन्जर्सहरू टाइपको।
अथवा लुटकै केही एउटा हुनु पर्यो होइन,
अनि मैले सोध्नु खोजेँ जस्तो कि हाकुकाली त हजुरले दुईचोटि गर्नुभयो, अरू कुनै क्यारेक्टर हजुरले चाहिँ जुन चाहिँ लाइक हुन्छ नि यति मन पऱ्यो कि त्यसको पार्ट 2 आएर गर्नु पाए नि हुन्छ भनेर जस्तो त्यो लोभ लाग्ने हुन्छ नि त कुनै कुनै क्यारेक्टर कि यो चाहिँ ल जस्तो अघि तपाईँले भनिहाल्नुभयो मोनिटर हेर्दिनँ म किनकि
त्योभन्दा बाहेक त अनि कसरी एउटा मलाई त्यस्तो लोभ लाग्ने भन्दा त्यस्तो हुँदैन रहेछ।
छैन त सबै बवाल गरेपछि त अब
होइन, बवाल गरेपछिको कुरा हुँदैन। जस्तो मलाई त अब कहिले पनि रिपिटै नगर्नु नपरोस् जस्तो लाग्छ होइन, त्यो मान्छे छैन भन्ने जस्तो पार्ट 2 आएपछि अनि फेरि मात्रै हो होइन, त्योभन्दा बाहेक चाहिँ नि दिमागमा कहिले पनि आउँदैन कि यसलाई फेरि रिपिट गरौँ भनेर।
ए हो र एकचोटि गरेपछि पुग्यो दाइ।
तिनीहरूले पार्ट 2 बनायो भने कुनैमा पनि म गर्न तयार छु, मलाई त्यस्तो केही लाग्दैन।
रिफ्रेन्स लिन्छ दाइ, रिफ्रेन्स लिन्छ काहीँ न काहीँ, जस्तो तपाईँले गरिसकेको क्यारेक्टरबाट कुनै पनि भनौँ न, जस्तो कि अब पहिला गरेको मुभीहरूको क्यारेक्टरबाट रिफ्रेन्स लिन्छ कुनै नयाँ क्यारेक्टरहरू बनाउँदाखेरि?
कसैले पनि त्यसरी त लिन भएन, कहिले पनि भएन नि।
ए हो र?
अब त्यो फेरि आफ्नै जस्तो भइहाल्यो नि।
होइन होइन, कुनै कुनै
रेफरेन्स अरूबाट लिन सकिन्छ, फेरि अरू बाहिरको एक्टरहरूबाट लिन सकिन्छ कि मैले आफ्नो स्क्रिप्ट पढ्दै जाँदाखेरि यो खालको हुलिया होइन, यसको कपाल स्टाइल चाहिँ यस्तो हुनसक्छ भन्ने जस्ता कुराहरू चाहिँ नि त्यो हुनसक्ला होइन, ड्रेस यसले यस्तै यस्तै खालको है भन्ने यस्तो हुनसक्छ, यो सामान्य हो।
एन्ड यो भाइरल गोर्खे कहिले रिलिज हुन्छ हाम्रो भाइरल गोर्खे?
यो माघ 1 गते माघीको दिन रिलिज हुँदैछ।
माघ 1 गते रिलिज हुँदैछ। के छ त एक्सपेक्टेसन मुभीबाट?
अब यस्तो हो, आफूले गरेको फिल्मलाई होइन एक्सपेक्टेसन छैन भन्न कुनै पनि हालतमा कहिले पनि मिल्दै मिलेन होइन।
त्यो त मिल्दैन मिल्दैन।
सो राम्रो छ भने जस्तो अब कसरी थाहा हुन्छ नि टिजर र ट्रेलरबाट कति रेस्पोन्स आयो भनेपछि कस्तो आयो होइन।
रेस्पोन्स राम्रो आएको छ दाइ। हो हो।
र वास्ता नहुने साथीहरूले पनि ए त्यो फिल्म कहिले आउँदैछ मलाई सम्झाउनु है त्यो डेट होइन भन्ने जस्तो, मलाई याद नहोला सम्झाउनु है, यसरी भनेपछि आफूलाई फिल हुन्छ कि यसले त अरूको मतलब यसले गर्दैन, यो चाहिँ सोध्यो भनेपछि पक्कै पनि एउटा केही फरक छ कि भन्ने मलाई आफूलाई पनि यसरी नै आश लाग्ने हो, नत्र भए त ठिकै छ एकछिनमा त्यस्तो खासै।
हेर्नुपर्छ भन्ने टाइपको होइन? एउटा इम्प्याक्ट चाहिँ छोडाएको छ मुभीले। चिकन खानुहुन्छ दाइ? चिकन हजुरको एकछिन खानुहुन्छ, एकछिन खानुहुन्छ।
Thank you एकछिनमा।
Okay okay okay, so all the best दाइ त्यो मुभीको लागि होइन। सो हाम्रो प्रमोसनको काम त भयो दाइ, अब मलाई अब as a fan हजुरको होइन, हुन त हामीले लास्ट टाइम पनि अलिक हल्का हजुरको अब त्यो अपब्रिङिङको अलिअलि कुरा त भएको छ, तर आज चाहिँ मलाई सिरियसली पनि एउटा सौगात दाइ, किनकि मलाई तपाईँ लास्ट टाइम मिस्टिरियस मान्छे लाग्छ दाइ।
social
इन कस्तो वे भन्दाखेरि हजुर एउटा त कि त मुभी आएपछि मात्रै बाहिर निक्लिने हो होइन, हिम चितुवा जस्तो कि हिउँ परेपछि बाहिर निक्लिने होइन।
यस यस यस।
तपाईँलाई त्यो फाल्तु कुराहरू के मतलबै छैन क्या तपाईँलाई। मान्छेहरूले म रिसेन्टली हेरिरहेको छु।
यो तिमीलाई कसले भन्यो यो भर्खरै हिम चितुवावाला तिमीलाई कसले, कि मैले नै भनेको तिमीलाई?
होइन हिम चितुवा त मैले पहिला सुने, किन किन दाइ?
होइन, यो चाहिँ कसले, मैले नै भने कि होइन?
होइन होइन होइन, भन्नुभयो कि के हो?
ए होइन, ए ए ए ए होइन होला, होइन त्यही त मैले अचम्म लाग्यो तिमी कसरी भन्यौ।
होइन, मेरो मुखबाट सुहाएन क्या त यो कुरा।
होइन सुहायो हो, एकदम सुहाएर त भने कसरी थाहा पायो तिमीले भने?
तर कसै एक
जस्तो एउटा कल्पना हुन्छ नि त मान्छेको होइन, गुफाभित्र बस्ने, आनन्द उ गर्ने, अनि त्यसपछि काम पऱ्यो सट्ट, अनि त्यसपछि बाहिर निस्किने, यसो कल्पना हुन्छ नि।
सर्ट निक्लिने।
मैले त्यसरी चाहिँ कल्पना गरेको थिएँ होइन, यस्तो खालको हुन मन छ खासमा, तर त्यो हुन सकेन, त्यो आफ्नो कल्पनामै सीमित रह्यो होइन। त्यो त त्यो भनेको मतलब त धेरै फिल्म पनि नगर्नु हो नि त। अब इभन विचार गर्ने हो भने डेनियल डे लुइस जस्तो होइन एक्टरहरू जो चाहिँ नि 4 वर्ष 5 वर्ष गुफा कतातिर बस्छन् होइन, अनि त्यसपछि एउटा झ्याप्पा आउँछ, अनि त्यसपछि कति वर्ष 6 वर्षपछि आउँदैछ भन्छ कसले होइन, अनि त्यसपछि त्यस्तो टाइपको त्यसरी गर्ने इच्छा मेरो विचारमा हरेक एक्टरको हुन्छ होइन।
एउटा फिल्म आयो। त नेपालको कन्टेक्स्टमा के छ दाइ?
तर यति धेरै प्यास भयो कि सानोमा होइन, त्यस्तो 15 वर्षमै मैले फिल्म हिरो बनिहाल्नुपर्छ भन्ने मेरो कन्सेप्ट थियो, त्यो चाहिँ नि भङ्ग भयो नि त।
सोच थियो।
15 भयो, 16 वर्ष पनि छैन, 17 वर्षमा चान्सै छैन, 18 19 20 21 22सम्म केही अत्तो पत्तो छैन होइन, 23 24 पुगिसक्यो मतलबै त्यो भनौँ न, त्यस्तो त्यहाँसम्म पुगिसकेपछि दिमाग एउटा खालको ए यसरी चाहिँ नि यो बेकार रहेछ, म 15 वर्षमा हुन्छु भनेर त्यो सानोदेखि।
ए हुँदैन रहेछ।
तर त्यो के राम्रो भन्दाखेरि म लागि नै रहेँ नि त, 15 वर्षमा हुन्छ नि लागिराखेँ, त्यसले चाहिँ पहिल्यैदेखि एउटा सेप चाहिँ नि गरायो कि।
त्यसले सेप चाहिँ गरायो तपाईँलाई चाहिँ होस्।
अनि त्यो भएको हुनाले पनि एउटा कहाँ थियौँ हामी कुरा गर्दै गर्दाखेरि,
होइन यही हो त पोडकास्ट के त्यस्तो क्रोनोलोजिकल अर्डरमै जानुपर्छ भन्ने छैन, तर गफ आएपछि जहाँतिर मोडे पनि भयो।
ए
मैले नो बिर्सिनेको त तपाईँको दुई तिनवटा सुनेको छु काण्डहरू, काण्ड त नभन्नु तर
सम्झाउनु है, म फेरि बिर्सिहाल्छु बाटोमा। कुनै दिन यस्तो आउँछ होला कि जस्तो यो अहिले यो ड्रेसमा मैले भनिरहेको छु, ए म कहाँ थिएँ गरेँ मलाई सम्झाउ त भनेको, एउटा अर्को पोडकास्टको अर्को उसको प्रोग्रामको 8-9 वटा 15-20 वटा के म कहाँ थिएँ म कहाँ थिएँ म कहाँ थिएँ भनेको के त्यो एकै ठाउँमा जोडेर कुनै दिन मान्छेले यो
ए ए ए कम्पाइलेसन भिडियो।
हाल्छन् कि मलाई आफूलाई थाहा हुन्छ नि त, हरेक ठाउँमा भनिराखेको हुन्छु हरेक प्रोग्राममा, भनेपछि कुनै दिन आउन बेर छैन।
तपाईँले डिरेक्टरको नाम पनि बिर्सिनु भएको छ अरे हो, खेलिरहेको फिल्मको डिरेक्टरको नाम
एकदमै सामान्य हो है यसलाई चाहिँ नि तपाईँले फेरि यो चाहिँ नि कुरा होइन होइन, तर अब कस्तो भयो भन्दाखेरि यो यसरी हेर्दाखेरि सामान्य होइन फेरि होइन, तर मलाई हेरेर मलाई बुझिदिएर होइन, मैले सबैले यस तिनीहरूले चाहिँ सामान्य हो होइन, र यति चाहिँ सामान्य हो कि मलाई चिन्नुहुन्छ, म यस्तो यस्तो ठाउँमा भेटेको थिएँ, सिधै मैले चिन्छु चिन्दिनँ भन्नुभन्दा अगाडि नै तिनीहरूले भन्न थालिहाल्छन् कि किन सबै तिनीहरूलाई थाहा छ कि बानी मैले बिर्सिन्छु, र यो ठाउँमा मैले यसरी भनेको थिएँ, यो कुरा गरेको थिएँ होइन, कति त सम्झिन्छु कति चाहिँ नि बिर्सिन्छ भन्छ।
ए हो र? होइन होइन, तपाईँले चिन्ने मान्छेले चाहिँ यो ए कि सौगात दाइले चाहिँ अलिकति बिर्सिने नै हुन्छ त, डाइरेक्टरै बिर्सिनुहुन्छ त डाइरेक्टरको नामै।
अब यस्तो हो, डाइरेक्टरै अनुहार याद हुनसक्छ एकछिनको लागि कि एकछिनको लागि, अनि त्यसपछि एकछिन लाग्छ। जस्तो तपाईँले फेरि मेरो बानी कस्तो छ नि, तपाईँले सोधिहाल्यो भने झ्याप्पै फेरि म भन्न सक्ने खालको मान्छे होइन कि एकछिन मलाई एकछिन लाग्छ क्या भनौँ न, त्यस्तो कुराहरू कुनै कुनै कुरा त आउला, कुनै कुरा एकछिनसम्म सोच्यो भने मात्रै आउँछ।
टाइम चाहिँ लाग्छ तपाईँलाई प्रोसेस गर्नलाई।
अनि त्यस्तोमा म अब सबैलाई भनिदिने गर्छु।
यो कुरा चाहिँ हजुरको मान्छेमा मात्रै सीमित हो कि, किनकि अब स्क्रिप्टको त मोनोलग पनि त डायलगहरू त हुन्छ नि दाइ स्क्रिप्टमा होइन, त्यो कुराहरूमा त असर पर्दैन कि के हो दाइ खासमा?
हो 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 होइन, एकदमै असर परेर त मैले अरूभन्दा धेरै मिहिनेत गर्नुपर्छ होइन, अरूभन्दा मिहिनेत गर्नुपर्ने कारण त्यही छ, नत्र भए भनौँ न अलिकति कम मिहिनेत गर्दा पनि हुन्थ्यो मैले होइन।
ए हो र।
मैले सोच्छु अलिकति कम कम मिहिनेत गरौँ आफ्नो काममा भनेर सोच्छु, तर त्यसरी हुन सक्दैन रहेछ। किनभने तपाईँले भने जस्तै म एकदम बिर्सिन्छु होइन, म त एकदमै भइराख्नु पऱ्यो भनेपछि त्यो कुरालाई यसरी लिएर बस्नु पऱ्यो कि
अरूले 10 गरिरहेको छ नि तपाईँले 20 मिहिनेत गर्नु पऱ्यो त्यो सेन्समा चाहिँ।
20ले अलि मान्दैन, 20ले अझ बेसी अलिकति बेसी नै चाहिन्छ होइन।
20 दिन अझै मानेन है दाइ? ए
अनि त्यो चाहिँ नि छ। अनि त्यस कारण आफूले आफूलाई बुझ्नुपर्छ भन्ने मैले धेरै अगाडि बुझेको थिएँ। सबभन्दा पहिले आफूले आफूलाई बुझ्नुपर्छ। अनि त्यो भनेको मतलब के हो मलाई थाहा थिएन कि, तर मैले के थाहा भयो भन्दाखेरि म के के छु त होइन, म यो काम गर्ने छ, फिल्ममा काम गर्ने छ, तर थाहा छ कि यो डायलगहरू बिर्स्यो भने फेरि सब बर्बाद हुन्छ होइन।
हो।
अनि मलाई चाहिँ नि फेरि अब योभन्दा बाहेक अरू उपाय पनि छैन भनेपछि मैले घोटिनै पर्छ भाइ।
हजुरले डायलग सम्झिन या डायलग डेलिभरी गर्न मलाई एकदम तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु, हाम्रो सन्जोग रसाइली अब
रसाइली
मेरो म्युजिक उहाँले भन्नुहुन्थ्यो तपाईँ चिसो पानीको सावरमा डायलग प्र्याक्टिस गर्नुहुन्छ अरे हो दाइ?
ए यो मेरो त्यो यस्तो त्यो मात्रै होइन कि मैले जस जहाँ पनि सिधै भन्दाखेरि जहाँ पनि जुन ठाउँमा पनि तर त्यो चाहिँ नि त्यसले चाहिँ नि डिस्टर्ब गर्छ नि त एकदमै, चिसो चिसोमा हुन्छ होइन।
हो?
त्यो बेला भन्न सक्नु भनेको आफ्नो डायलगमा कम्प्लिट हो यो होइन, कुनै पनि हल्ला सल्ला होइन, कसैले पनि त्यो गर्न सक्दैन भन्ने जस्तो होइन, कसैले पनि रोक्न सक्दैन।
किन त्यो डिस्टर्बेन्समा यदि तपाईँले त्यो डायलग याद छ भनेदेखि नर्मल सर्कमस्टान्सेसमा याद हुनुभयो।
त्यो भयो भने जस्तो मैले धेरै ठाउँमा भनिसकेको छु, 1 2 3 4 त होइन, जति पानी परोस् अथवा मैले तपाईँले टाउकोमा पिटिराखौँ होइन, होइन, तर डाइलग एउटा तपाईँ के डाइलग हो भने मैले टाउको तपाईँ अलिअलि यताउति गरिदियो भने तपाईँ ए यार नगर्नु भने जस्तो म बिर्सेँ भन्ने जस्तो भइहाल्छ होइन।
बिर्सिहालेँ यतातिर।
भनेपछि यसरी कण्ठ मैले गर्नुपर्छ, किनभने म बिर्सिन्छु होइन, भोलि पर्सि पनि बिर्सिन सक्छु, तर 1 2 3 4 त अहिलेसम्म पनि मैले बिर्सेकै छैन कि, खोइ कसरी छ होइन त्यो त्यो मैले बिर्सिनँ नि।
त्यो सबकन्सियस दिमागमा छ हजुरको।
भनेपछि राम्रैसँग कण्ठ गरेको हुनुपर्छ भनेर मैले बुझेँ। यसरी कण्ठ गरेको छु कि मैले त्यसलाई होइन, 2 1 जा 2 यसरी कण्ठ गराएको छन् कि रेगुलर कति दिनसम्म कति महिनासम्म होइन, 2 1 जा 2, 2 2 जा 4 यसरी होइन, ए ए बी बी भनेर रात दिन गरेछ, यसरी गरेछ कि अब त्यो कहिले पनि जाँदैन। भनेपछि डाइलग त्यो चाहिँ नि मेरो आफ्नो अब मैले नगरौँ यस्तो गर्नु हुँदैन भन्दा भन्दै भन्दै पनि फिल्ममा त खेल्नु पऱ्यो, मैले त्यो गर्नै पर्ने हुन्छ कि, अर्को उपाय नै छैन, त्यसरी घोक्नै पर्ने हुन्छ।
डायलग पनि हजुरले तर यो सावरमा डायलग बोल्ने त्यो जुन छ यो हजुरको आफ्नै ऊ हो।
अब यो गाउँदाखेरि जसरी तपाईँले के भन्छ गायकहरूले चाहिँ नि के भन्छ त्यो छाल आइरहेको ठाउँमा अथवा झर्ना भएको ठाउँमा
ए मुड आउँछ भने जस्तो।
गरिरहेको, अनि मुडले मात्रै होइन कि त्यो लयमा लय मिलाउन पनि तिनीहरूको अनेक खालको हुन्छ कि त्यो त्यसलाई चिर्न, त्यो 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 पानीको उसलाई अझ माथिबाट त्यसलाई जितेर अझ होइन माथिल्लो लेभलमा गीत गाउन सक्ने यस्तो खालको हुन्छ नि त होइन।
ए
अनि त्यस्तो हुन्छ। त्यस्तो हेर्दाखेरि मैले पनि त्यो मात्रै होइन, जे गर्दाखेरि पनि हिँड्दाखेरि डुल्दाखेरि बस्दाखेरि नत्र भए त्यतिको टाइम दिन सकिँदैन नि त होइन।
हो हो।
यो त फेरि बसिराख्नु पनि पर्ने होइन कि, जसरी डाइलग हेऱ्यो त्यसपछि त्यसलाई आफूलाई सबभन्दा पहिला त आफ्नो भाषामा बनायो होइन। आफ्नो भाषामा बनाउनलाई लगभग कति दिन छ, एक महिना छ भने एक महिना नै लाग्छ, अनि 20 दिन छ भने 15 दिनमा कम्प्लिट गरिसक्नु पऱ्यो। मैले के के गर्ने हो फिल्ममा त्यो बनायो।
हजुर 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 हजुर।
अनि त्यो डाइलगलाई हेरेर यसले अझ पुगेन जस्तो फिल भयो भने डिरेक्टरको सल्लाह अनुसार आफ्नो देख्दै डिरेक्टरलाई उ गराउँदै कन्भिन्स गराउँदै ल यति यतिसम्म मैले बनाएँ भनेपछि ल ओके, डिरेक्टरले ओके भनेपछि अनि त्यसमा चाहिँ नि आफूले अब घोक्ने काम बल्ल बल्ल सुरु भयो।
सुरु भयो त्यसमा चाहिँ।
घोक्ने भने घोक्ने मात्रै हुँदैन कि अब त्यसमा कसरी बोल्नेदेखि लिएर के बोल्नेदेखि लिएर यो घोक्ने सहित यो पनि आइरहेको छ कि होइन।
त्यही त
अनि
हजुर, हजुरले त त्यो दुई तिनवटा मधेसी क्यारेक्टर गर्नुभएको छ, त्यसमा त एक्सन पनि मिलाउनु पऱ्यो होइन, साइमल्टेनियसली त हजुरको त एक्सप्रेसन
हो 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 त्यही भएर समय चाहिन्छ भनेको होइन। मैले अहिले पनि भने अब अहिले त 20-22 दिनमा, कुनैमा 14 दिनमा 15 दिनमा गरिरहेको पनि हुन्छ फिल्म होइन, आफूले गरिरहेको हुन्छ होइन।
कम्प्लिट भइरहेको हुन्छ त है, इन्सेन क्या अब त्यो चाहिँ।
तर अब त्यही हो, त्यति पायो भने दामी हो भन्ने मलाई लाग्छ, 3 महिना एटलिस्ट होइन।
तपाईँको लागि चाहिँ कति एउटा प्रपर मुभी भनौँ न, हजुरलाई एकदमै टाइम दियो ल एउटा क्यारेक्टर प्रिपेयर गर, क्यारेक्टर पनि छ ल यो क्यारेक्टर यो 3 महिना म्याक्स हजुरलाई त्यो क्यारेक्टरमा घुस्न कि टाइम के हो?
हेरेर 3 महिना भएको एकदम राम्रो। सामान्य अहिले जस्तो खालको मुभीहरू मैले गरिरहेको छु।
यो ग्लोबल स्ट्यान्डर्डै हो 3 महिना चाहिँ।
यो मुभी चाहिँ नि 3 महिना अब कुनै कुनै क्यारेक्टर त अर्कै होला होइन, डिरेक्टरको मागै हुन्छ नि त, यस्तो खालको केही कम्प्लिट हुनु पर्यो। नत्र भए सामान्यतया 3 महिना भयो भने अहिलेका फिल्महरू अहिलेको जसरी गरिरहेको छु त्यो फिल्महरूलाई चाहिँ नि पुग्छ होला, तर त्यति त दिन सकेको छैन है फेरि।
तर यहाँ त फिल्मै 1 महिनामा सकाइदिन्छ त है, 3 महिना क्यारेक्टरको लागि भनेको त
त्यो अब त्यसरी चाहिँ नि अलि गाह्रै छ।
गाह्रै छ दाइ। त्यही त भने मुभी इन्डस्ट्रीमा धन्न तपाईँहरू हुनुहुन्छ, हुन्छ नि, मुभी हेर्न नि मजा आउँछ एटलिस्ट ल भने जस्तो हुन्छ। तर अब भनौँ न जो मान्छेहरू चाहिँ लै लैमा लाएर आइरहेको हुन्छ नि, ए ल पैसा चाहिँ हानिदिउँ भने त्यो त हविगत त बोरै हुन्छ होला त है।
बोरै हुन्छ। त्यही त अब भनौँ न जे भए पनि मिहिनेत गरेरै आउने कुरा हो होइन, नत्र भए त कामै छैन यसमा।
है सिरियसली नल्याए जस्तो लाग्छ दाइ तपाईँलाई कहिलेकाहीँ मुभी? अन्त अब जति अब सिनेसी मेकरहरू त उहाँ त अफकोर्स उहाँहरूको ब्रेड एन्ड बटरै हो, तर नर्मली आउने सिरियसली नलिकन ए नेपाली मुभी त नि बनिहाल्छ नि भन्ने टाइपको आएको मान्छेहरू फिल गर्नुहुन्छ दाइ तपाईँले?
अब अलिक सिरियसली लियो भने त राम्रो हो होइन, किनभने अझ पनि फिल्म होइन कोसिस गरेर आएकै हो हुन त सबैले होइन, आफ्नो आफ्नो तर्फबाट जति छ दिमाग सबैले कोसिस गरेर आएको आफ्नो आफ्नो तर्फबाट होइन। तर अब त्यो भने जस्तै अलिकति सजिलै रूपमा लिएर, किनभने हामीसँग कि त कस्तो हुनु पऱ्यो भने बाहिरको फिल्महरू हेर्न बन्द गरिदिनु पऱ्यो हामीलाई, किनभने हामीले हेर्ने थाहा नै हुँदैन नि त बाहिर के भइरहेको छ होइन।
सजिलै रूपमा एक्ज्याक्टली। के भइरहेछ टाइपको हो।
नेपाली फिल्म मात्रै हेर्ने नियम एउटा लगाइदियो भने बाहिर के भइरहेछ आइडिया हुँदैन होइन। भनेपछि त्यसलाई रोक्न सकिँदैन भने चाहिँ हामीले चाहिँ नि भनौँ न अलिकति पैसामा सकिँदैन बाहिरको लागि, हामी थाहा छ होइन। अनि कन्टेन्ट अनि काम गर्ने मेहनत होइन, तिनीहरूले त एउटा फिल्मलाई 2 वर्ष मिनिमम 3 वर्ष दिइरहेको हुन्छन् भनेपछि हामीले चाहिँ नि अझ 6 वर्ष दियो भने मात्रै यो एउटा लेभलको बनाउन सकिन्छ।
एउटा
तर धेरै कारणले त्यसरी सम्भव छ जस्तो पनि मलाई लाग्दैन यतातिरको होइन। तुरुन्त तुरुन्तै चाहिन्छ, एकपछि अर्को फिल्ममा गइहाल्नु पर्ने छ, पैसा धेरै छैन भन्ने यस्तो कुराहरू छन्। तर जसले चाहिँ नि 3-4 वर्ष लगाएर फिल्म अहिलेको समयमा गरिरहेछ, पैसाको कारणले रोकेर भन्ने होइन है, मैले जस्ट हुन्छ नि मेहनत गरेर रेगुलर गरेर गरिरहेछन्,
मेहनतकै लागि 2 वर्ष इन्भेस्ट गरेको छ। त्यो नै गतिले निक्लिन्छ होला
त्यस्तोहरू सायद सफल भएका छन्, त्यस्तो गर्नेहरू सायद कमै छन्।
1-1.5 महिनावाला त
त्यो त अब सामान्य निस्किरहेको छन्।
जस्तो मलाई एउटा क्या पर्सनल त के भन्नु, तर एउटा कस्तो त्यो क्वेसन सोध्नु मलाई, जस्तो हजुरले त अब भनौँ न हजुरलाई त स्क्रिप्ट सुनाउनु आउने मान्छेहरू कति होला होइन, अप्रोच गर्ने मान्छे कति होला, जस्तै त्यो फर्स्ट इन्स्टिङमा थाहा हुन्छ त यो मान्छे चाहिँ सिरियस छ फिल्म बनाउन कि होइन, यो मान्छे चाहिँ पैसाको लागि मात्र फिल्म बनाउन आँटेको, यो चाहिँ अलिकति त्यो फर्स्ट तपाईँको त्यो फर्स्ट इन्स्टिङले काम गर्छ त कुनै पनि नयाँ मेकरलाई भेट्दाखेरि कि यो कतिको सिरियस छ काम
फिल होइन। अब थाहा त हुन्छ होइन, तर आफ्नै गल्ती हुने रहेछ क्या।
जस्तै
हल्का हल्का फिल चाहिँ नि हुन्छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ कारणहरू, राम्रो नहुन सक्ने कारणहरू के के छन् त भनेर सोचिन्छ नि त।
फिल चाहिँ हुन्छ, यो
यो छ, यो छ, यो छैन भनेपछि मेन चिजै ठिक छैन भनेपछि त होइन नहोला भन्ने चाहिँ लाग्छ। फेरि कुरै अब त्यही त हो नि, आफ्नै मान्छे हुन्छन्, कता कताबाट कुरा गर्दै जाँदाखेरि अब पैसाको कुरा पनि हुन्छ होइन, अनेक कुराहरू हुन्छ क्या त्यो, अनि टिमको कुरा हुन्छ होइन, गरिदेऊ नि त यार राम्रो हो भने जस्तो टाइपमा हुन्छ होइन।
You never know भन्ने टाइपको चलिहाल्छ कि भन्ने टाइपको।
त्यो यस्तो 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 चाहिँ भइरहेको छ, एउटा चान्सको कुरा त हो नि भने कति कति हुन्छन् साथीहरू, त्यसो सोच्नु हुँदैन क्या, हान्नुपर्छ भन्ने हुन्छन् होइन।
अनि सब फस्यो फेरि।
होइन फेरि कति साथीहरू चाहिँ नि होइन फरक फरक हुन्छन् नि, कति साथीहरू चाहिँ नि ए नगर भन्ने पनि हुन्छन्, कति साथी अब त्यस्तै यस्तैमा भनौँ न विश्वास लगाइहाल्छ, के थाहा यिनीहरूले मिहिनेत गऱ्यो भने अब यस्तो फिल हुन्छ कि अहिलेभन्दा लगभग 6 महिनापछि हुने हो यो फिल्म त, अहिले मैले यो स्क्रिप्ट पढिरहेको छु, 6 महिनामा त यिनीहरूले यसमै लागिरहेको छन् होला भन्ने हुन्छ।
अझ
तर त्यो अनुसारको फेरि 6 महिनासम्म तिनीहरू त्यसरी जुन आफ्नो कल्पना हुन्छ नि, म त अरू अरू फिल्म गर्छु, दुईवटा फिल्म गरेर आइसक्छु, तबसम्म यिनीहरू खतरा भइसक्छन् भन्ने जस्तो। तर त्यति साह्रो चाहिँ नि लगभग लगभग भनौँ त्यस्तो केही हुँदैन कि भनेपछि त्यति साह्रो मिहिनेत नभएको पनि होला जस्तो लाग्यो मलाई।
त जहाँको त है त्यसमा। अनि लास्टमा नाम आउने हजुरहरूकै फेरि ए के होइन त्यो।
तर आशै नभएर चाहिँ नि कुनै पनि फिल्म गरिन हुन्छ नि, एका हुन्छ नि चान्सले होइन, यिनीहरूले मिहिनेत गरिदियो भने त यो फेरि राम्रो हुनसक्छ। आफैमा फेरि हरेक कथा राम्रै हुन्छ के होइन, त्यसलाई कसरी गर्छन् होइन, स्क्रिन प्लेमा के गर्छन् पछाडि त्यो कुराहरू। अब त्यो
लुटको सुन्दा के भएको थियो? हुन त धेरैचोटि भनिसक्नुभयो मलाई थाहा छ, तर लुटको फर्स्ट इन्स्टिङ के थियो दाइ तपाईँको?
एकदमै फरक थियो, जुन चाहिँ नि मैले आफूले पनि कल्पना गर्थेँ कि एउटै खालको फिल्महरू छन् होइन, एउटै खालको फिल्महरू आइरहेछन् भनेपछि यो चाहिँ नि त्यो बिल्कुलै फरक थियो। मलाई पनि थाहा थियो कि यो चाहिँ नि नयाँ सोच हो, जे भए पनि सस्पेन्स जसमा छ, एउटा सस्पेन्स भन्ने चिज छ होइन, त्यो चाहिँ नि नयाँ छ र अहिलेकै क्यारेक्टरहरू, अहिलेकै पात्रहरू, अनि त्यो चाहिँ नि छ नि यसमा, अहिलेकै समयको कथा हो भन्ने चाहिँ नि पक्का पनि, पक्का पनि।
त्यो गुड फिल आएको थियो दाइ सुरुमा लुट सुन्दाखेरि?
2 पेजको थियो होला फर्स्टमा, 2-3 पेजको थियो होला, जस्ट जस्ट उसको सोच मात्रै, एउटा खाका मात्रै टाइपको थियो।
ए हो र? ए
अनि त्यो हेरेर चाहिँ नि मैले फिल गरेको थिएँ कि राम्रो हुनसक्छ भन्ने यसो कल्पना।
है। त्यो सुरुमा हजुर त एक्टर इन्स्टिङले बोलिहाल्छ है त्यो चिजहरू।
त्यो तर त्यो बेला त काम पाउने ठुलो कुरा थियो सिधै भन्दाखेरि होइन, काम पाउने ठुलो कुरा थियो, जो आए पनि ओके हो खासमा त। त्यो बेला यस्तो थिएन कि आएर कोही चाहिँ फिर्ता होस् भनेर त्यो
हेरेर चाहिँ भएन अब अर्को म भन्ने टाइपको।
मेरो द्वारमा जो खडा भयो म उसकै भएँ टाइपको होइन। किनभने म पनि होइन, म पनि त के भन्छ प्यासा थिएँ नि त होइन, प्यास थियो मेरो फिल्मको होइन, जे पाए पनि हान्छु।
को आफै आयो दाइ होइन?
मैले भनेँ नि 15मा भएन, 16मा भएन, 17, 20, 22 भनेपछि त्यो प्यास झन् झन् हुन्छ नि, जे आए पनि गरिदिन्छु भन्ने जस्तो एउटा हुन्छ नि समय। अनि हे भगवान् मलाई आओस्, जस्ट आओस् होइन, जे पनि गर्छु म भन्ने जस्तो।
आओस्। बरु माइनर रोल होस्, जे रोल होस्, फाडिदिन्छु भन्ने टाइपको।
यस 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 सानो टुनो त मलाई त्यति केही मतलबै थिएन
रोलको लागि कहिले भोगी हुनुभयो दाइ तपाईँ? म लेन्थ, I mean क्यारेक्टरको लागि।
होइन। अब फिल्म हेर्दै आइयो होइन, फिल्म हेर्दै आएपछि फिल्ममा जसले पनि लिड रोललाई पनि छान्छ नि होइन। अमिताभ बच्चनको हेरे हिरो छ भने मैले अमिताभ बच्चन जस्तै के गर्न पाउनु पऱ्यो होइन, अमिताभ बच्चन त्यस्तो हुन्छ नि त सोच होइन।
अफकोर्स। हो हो हो।
जसको पनि फिल्म हेऱ्यो भने अब लिड रोल त्यसकै माया लाग्छ, त्यसलाई कसैले नपिटिदिए हुन्थ्यो, यसले पिटिदिए हुन्थ्यो भन्ने लाग्छ। भनेपछि त्यो हिसाबमा गर्दै जाँदाखेरि त्यो भनौँ न दर्शकहरूलाई पनि चाहना हुन्छ, मेरो अडियन्सलाई पनि चाहना हुन्छ यसले लिड रोलमा मात्रै गरिदियोस् भन्ने होइन। तर कतिमा हुन्छन्, अब दयासँग खेल्न पाउँदा मलाई पनि खुसी लाग्छ होइन, साथी हो पहिलादेखिको होइन, त्यसकारण भनौँ न खेलिन्छ होइन। अब कि अर्को साइड रोल पनि कहिलेकाहीँ इन्ट्रेस्टिङै हुन्छ रोल, जस्तो पिताम्बरमा सानो भए पनि अलिकति मजै थियो, दर्शकहरूले धेरै मन पराउनु भएको थियो। अनि त्यस्तो हुन्छ कतिमा सानो, तर यसरी हेर्दाखेरि लिड रोल नै चुज गर्नुपर्छ भन्ने चाहिँ नि हो। तर स्क्रिप्ट कुनैमा राम्रो छ भने, स्क्रिन प्ले राम्रो छ भनेपछि सानो सानो रोलले पनि मान्छेलाई केही राम्रो दिन सकिन्छ।
सानो नि जस्तो दया दाईको कुरा आयो, कहिलेदेखि साथी हो तपाईँहरू दया दाई र हजुर चाहिँ? स्ट्रगलिङदेखिको कि
गुरुकुलदेखि नै होला, भयो होला 17-18 वर्ष, 19 वर्ष।
एउटै ब्याच हो तपाईँहरू?
त्यस्तो होइन, हामीसँगै गरेको होइन। म चाहिँ नि गुरुकुलमा थिएँ, ऊ चाहिँ नि गुरुकुलमा नाटक हेर्न आउँथ्यो, अनि चाहिँ नि म चाहिँ नि गुरुकुलकै थिएँ।
हजुर चाहिँ गुरुकुलमै एक्टिभ हुनुहुन्थ्यो?
त्यसपछि बिस्तारै बिस्तारै ऊ गुरुकुलमा केही कलाकारहरू भयो भने अनि ऊ पनि गुरुकुलमा पनि खेल्थ्यो र बाहिरको नाटकहरूमा ऊ खेल्थ्यो र गुरुकुलमा सो हुन्थ्यो कि। हामीसँग त हल थियो नि त, दुईवटा हल थियो, अनि त्यहाँ पनि गर्थ्यो। अनि त्यसरी चाहिँ नि हामी उसको नाटक मैले हेर्थेँ, मेरो नाटक उसले हेर्थ्यो, यसरी हामी
फर्स्ट इन्टरेक्सन कहिले भयो होला तपाईँको दया दाईको?
ठ्याक्कै दिन त्यसरी मलाई यस्तो भनौँ याद छैन कुन समयमा।
एक्ज्याक्ट त याद छैन अफकोर्स, तर दोस्तीको सुरुवात भनौँ न।
अब त्यो कागबेनी गरे नै ताका हो कि कागबेनी छैन छैन भनेको मतलब त्यो समयमा मलाई याद भएन, त्योभन्दा अगाडिदेखि नै होला जस्तो पनि लाग्छ, धेरै अगाडिदेखि पनि बेला बखतमा देख्ने कि जस्तो यस्तो टिम हुन्छ होइन, यसो हेलो यस्तो टाइपको त्यस्तो थियो।
कागबेनी दया दाई इङ्ग्रेज हुनुहुन्थ्यो त्यो समयदेखि हजुरको? जस्तो हाई हेलो टाइपको। ए
अनि त्यसपछि बिस्तारै त्यो गुरुकुलमै होला बिस्तारै चिन्दै गएको कि ऊ त राम्रो एक्टर हो भन्ने, त्यहाँबाट सबै गुरुकुलले नै उसलाई बेला बेलामा कलाकार चाहियो भने आउनु भनेर।
राम्रो एक्टर हो भनेर। लुटपछि हो हजुरको राम्रो दोस्ती भएको?
लुट नै हो त, त्योभन्दा अगाडि पनि थियो, तर लुटले अझ नजिक, त्योभन्दा अगाडि नै थियो खासमा।
अझ क्लोजनेस।
तर
एज एन एक्टर कस्तो लाग्छ दाइ तपाईँलाई दया दाइ?
मैले सबैमा भन्ने गर्छु होइन, मनपर्ने एक्टर होइन नेपाली हाम्रो फिल्ममा होइन, एउटा राम्रो एक्टरको नाम लिनु पऱ्यो भने त पक्कै पनि यस यस यस।
दया दाईको नाम लिनुहुन्छ। त्यो कस्तो फिल हुन्छ दाइ, जस्तो कि आफ्नै स्ट्रगलदेखिको, जस्तो अहिलेको मुभी इन्डस्ट्रीमा हेर्नु भने I think top लिस्टमा हजुरहरूकै नाम आउँछ नि, दया दाई, सौगत दाई, अनि अब अनमोल यताउता। तर त्यो अब अनमोल अब अरूको त अब तपाईँहरूको त त्यो पछिको कुरा भयो होइन, तर जब हजुरकै समकालीन साथी हो नि त दया दाई पनि, त्यो एउटा हुन्छ नि अचम्म लाग्दैन दाइ कहिलेकाहीँ, जस्तो कि एक त्यो टाइम त थियो होला नि त फाइनेन्सियल क्राइसिसको वाला टाइम, यताउता मान्छेले नचिन्ने, काम नपाउँदाखेरि एउटा चिया पसलमा बसेर गफ पनि गऱ्यो होला यार दया यार हामीलाई त कसले लिँदैन यार भन्ने टाइपको गफ पनि गऱ्यो होला नि त होइन।
भइहाल्छ नि। यस यस। हो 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 हो।
तर अहिले आउँदाखेरि like you guys are like superstar, अहिले मान्छेहरू सौगत दाइले लिनु पायो भने त फिल्म चल्छ, दया दाइले लिनु पायो, त्यो अहिले सक्सेस पछि के गफ भएको छ दाइ तपाईँको दया दाइसँग कि लाइफ त यार
धेरै जसो चाहिँ नि हामी सुटिङमै भेट भयो भने हो, निकै समय महिनौ दिन,
सुटिङमै हो, पर्सनली फोन गरेर आऊ खाना खान डिनर खान यताउता टाइपको?
महिनौ दिन यति साह्रो हाम्रो भेटै हुँदैन। अहिले त झन् लगभग भनौँ न भेट नभएको पनि होइन, फेरि अस्ति भर्खरै होइन भेट भयो, लगभग 3 दिन अगाडि भेट भयो। तर कहिलेकाहीँ अब महिनौ दिन होइन, 2-3 महिना पनि हुँदैन होइन। कहिले चाहिँ अब सुटिङ भयो भने फेरि छ्यालब्याल बसिन्छ के भनौँ न, सुटिङ त 24 घन्टा त हुँदैन नै।
सुटिङभरि यति गफ गरिन्छ कि बाहिर अरू बेला भेट्नै नपर्ने टाइपको।
त्यो भन्यो भने आनन्द बसिन्छ, कुरा त्यो फिल्मकै विषयमा कुरा हुन्छ, त्योभन्दा बाहेक अरू विषयमा कुरा हुन्छ, सँगै बसिन्छ भनेपछि अब महिनौ दिन होइन त्यसरी गरिन्छ। अनि त्यो भएपछि कति दिन खाली हुन्छन् फिल्ममा, त्यो अनुसारले चाहिँ नि त्यो त्यही बेला नै हामी भनौँ न निकै फिल्म सम्बन्धी पनि प्लस आफ्नै सम्बन्धी पनि कुरा गरिरहेको।
स्ट्रगलिङ डेजहरूको कुरा हुन्छ त कि हेर त दया हामी पहिला यस्तो
त्यो हामी धेरै अगाडिदेखि नै दुईजना गर्दै आएको, मेरो विचारमा लुटभन्दा पनि अगाडि नै होला कि जस्तो लाग्छ, त्यस्तै त्यस्तै बेलातिर होइन। धेरै फिल्म होलान् खोज्यो भने दयासँग मेरो एकदम धेरै फिल्महरू छन्
ए लुटभन्दा अगाडि नै?
होइन, भनेको मतलब त्यही ताकातिर जस्तो लाग्छ मलाई होइन।
लुटपछि चाहिँ
थुप्रो फिल्महरू छन् कि होइन। अनि लगभग लगभग भेट त हाम्रो भइ नै राखेको हुन्छ, फेरि भेट हुँदैछ होइन। अब नहेरौँ उसलाई भन्ने बित्तिकै भने पनि उसलाई हेर्नै पर्ने हुन्छ एक महिना होइन, भनौँ न यति धेरै हाम्रो कुराहरू यति हुन्छ कि भनौँ होइन।
कबड्डी। तर फिल्म सेट बाहेक चाहिँ बाहिर चाहिँ
बाहिर चाहिँ नि मिटिङहरूमा फेरि मिटिङहरूमा जस्ट त्यसमा मात्रै हुन्छ, किनभने ऊ पनि यति धेरै बिजी छ होइन, त्यो तपाईँ भन्नै पर्दैन होइन।
ए काममा मात्र हजुरको भेट है?
अनि अब मेरो
अहिले त बिजिएस्ट एक्टरमा भने तपाईँ दया दाई होइन, अहिले विजय बराल दाई पनि।
विजय पनि अहिले पनि भेट उसँग पनि त्यस्तै हो, भेट भइ नै राखेको हुन्छ।
विजय दाईसँग के छ तपाईँको सम्बन्ध भने मतलब?
अब लगभग लगभग मेरो भन्दाखेरि 3-4 दिनै अगाडि होला सायद भेट भएको उसँग मेरो होइन। भने भेट त भइरहेको हुन्छ कहीँ न कहीँ, कतै न कतै, यताउति।
तर विजय दाईको स्टोरी इन्सपायरिङ जस्तो फिल हुन्छ नि दाइ तपाईँलाई अहिले?
एक महिना। होइन, उसको होइन, यसरी हेऱ्यो भने जो चाहिँ नि जो अहिले काम गरिरहेछ र जो ठाउँमा छ त्यो मान्छेहरूको इन्सपायरिङ स्टोरी नहोला भनेर चाहिँ नि कोही पनि हुँदैन है।
हुँदैन, हुँदैन, एक्ज्याक्टली।
होइन? त्यो बेला मात्रै थाहा हुन्छ होइन। उसले पहिलादेखि नै भन्दै आएको हो, आजभन्दा कति वर्ष अगाडि पनि उसले यो कुरा मलाई भनिसकेको हो होइन।
विजय दाइले।
तर बल्ल अहिले चाहिँ नि मान्छेहरूले त्यो कुरा अझ क्लियरली, अझ कान ठुलो बनाएर अहिले त्यो मान्छेले सुनेको समय हो, मान्छेले देखाइदिएको समय हो होइन।
ए अँ, सुनेको।
नत्र भए त अब उसले सबैले पत्याइसकेको हो कि ऊ त वान अफ the दामी एक्टर हो अहिलेको समयको।
एक्टर हो भनेर चाहिँ।
कबड्डी गर्दाखेरिदेखि नै, त्योभन्दा बाहेक सानो सानोमै उसले चिनाइसकेको थियो कि उसले होल्ड गर्न सक्छ है।
पोटेन्सियल भएको या like more than potential भएको कलाकार भनेर।
Yes, of course, yes yes होइन, बेस्ट केटाहरूले भन्दाखेरि ए दाइ, म जहाँ हिँड्दाखेरि पनि साथीहरूले भनिरहेको हुन्छन्, ए त्यो कहाँ बस्छ यार, त्यो कस्तो छ यार भन्ने उसको विषयमा भनौँ न, त्यो यस्तो खालको क्यारेक्टर उसले गर्थ्यो भनेपछि पहिलादेखि नै थाहा भइसकेको, तर समय त हो नि मान्छेको बिस्तारै होइन।
समय, एक्ज्याक्टली, त्यही त।
नाजिरकै कुरा गर्ने हो भने ऊ पनि त त्यस्तै त हो नि होइन र, उसले पनि त बिस्तारै गर्दै आयो, एउटामा गर्दै के के को दुनियाँ गर्दै होइन, अहिले अब ठाउँमा छ भनेपछि सबैको कलाएर हेर्ने हो भने छ, एकदमै एकदमै छ।
हो। सबैको आफ्नो एउटा चाहिँ त्यो जर्नी हुन्छ भन्ने टाइपको।
त्यो
तर मलाई विजय दाईको चाहिँ किनभने बढी इन्सपायरिङ, अब हुन त सबैको सबैको इन्सपायरिङ हो, तर विजय दाईको चाहिँ अब हुन त उहाँको मुभी अहिले I think Nepali film इन्डस्ट्रीको one of the बढी कमाउने मुभी होइन दाइ?
सबैको छ। यस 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 सबभन्दा सारङ्गी के अरे, पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुर सारङ्गी, पूर्णबहादुर सारङ्गी। अनि यसो हेर्दाखेरि the character जो चाहिँ भनौँ न, अब हुन त नेपालमा साइड क्यारेक्टर भनेको चाहिँ अब अलिकति मान्छे सोच्छ, तर साइड क्यारेक्टर पनि तपाईँले अघि जस्टिफाई गरे अनुसार रोल इम्पोर्टेन्ट छ, बवाल छ भने त साइड क्यारेक्टर पनि त खतरै हो नि होइन दाइ?
के मतलब गर्दैन त्यसले, के मतलब हुँदैन।
तर अब एज अ अडियन्सले हेर्दाखेरि ए साइड क्यारेक्टर त रहेछ नि भन्ने जस्तो सोच्छ नि त दाइ।
आफ्नो जस्तो अलिकति यस्तो हो, अब त्यसमै खुसी भयो भने ठिक छ भनौँ, हुन्छ नि त सानोमा आए पनि दर्शकहरू ए बेस्ट गरेछ यार भने मलाई खुसी लाग्यो भन्ने हुन्छन् कतिपय। तर कतिपय चाहिँ फुल फिल्म हेर्न यदि राम्रो भएन भने चाहिँ, त्यो सानो राम्रो भएन भने चाहिँ फिल गर्नु स्वाभाविक हो कि उहाँलाई हेर्न भनेर आएको हामी त यार होइन, एकैछिन रहेछ यार भन्ने जस्तो चाहिँ नि त्यो हुन्छ। त्यो मायाले नै भनेको हो होइन। अब त्यो पनि हामीले विचार गरिदिनुपर्छ भन्ने जस्तो पनि लाग्छ।
है।
त्यो पनि विचार गर्नु पऱ्यो नि त अब होइन, हेर्न आइसकेपछि त भरपुर मजा होइन दिनु पऱ्यो भन्ने जस्तो लाग्छ।
दिनु पऱ्यो अडियन्सलाई भन्ने कुरा
तर हरेकमा त्यसरी सोचे जस्तो हुँदैन, त्यही त हो।
है। दाइ, जस्तै फिल्म इन्डस्ट्रीमा अब भनौँ न एउटा ग्ल्यामर छ, पैसा छ, अफकोर्स काम पैसा चाहिँ अफकोर्स चलेपछि छ होइन, अब स्ट्रगलिङमा त गाह्रै छ। तर अब सबै साइडको दुई पाटा जस्तै हुन्छ। जस्तै रिसेन्टली एउटा त मलाई खुसी लागेको कुरा चाहिँ I think तपाईँ अहिले चाहिँ बढी ओपन अप भएर कुरा गरिरहनु भएको छ कि जस्तो नि मलाई लाग्छ, किन पहिला पहिला तपाईँ एउटा अघि मैले हिमचित्त भनेको कारण चाहिँ त्यही हो क्या तपाईँलाई। तपाईँ अब एउटा त मुभी आइसी मात्र बाहिर बाहिर हिँड्नुहुन्छ, इन्टरभ्यूहरू दिनुहुन्थ्यो।
बुझेँ बुझेँ।
तपाईँको I think controversy त जिरो नै हो। I think movie इन्डस्ट्रीमा सबैभन्दा कन्ट्रोभर्सी नै छैन, त्यो छैन। अब रिसेन्टली एउटा मलाई अनि रिसेन्टली तपाईँ अहिले यही मुभीको दौरान हिँड्दाखेरि तपाईँले कहिले पत्रकारले अक्वर्ड क्वेसनहरू सोधिदिन्छ नि त, अब त्यो रिलेसनको बारे यताउता यताउता। सो यस्तो चिजहरूले चाहिँ के छ हजुरलाई, किन हजुरलाई त यो नयाँ नयाँ I mean काम नयाँ होइन, तर यो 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 सिचुएसन नयाँ हो नि त, कि तपाईँलाई त्यो जुन कुरा चाहिँ अप्ठ्यारो त्यही सोधिदिन्छ नि त पत्रकारहरूले होइन। त्यो कुराले कतिको बदर गर्छ दाइ तपाईँले? यार पब्लिक फिगर चाहिँ लिनुपर्छ जस्तो लाग्छ, तर यो नगर्दै हुन्छ यस्तो
यस होइन, त्यस्तो पनि भन्न चाहन्न म होइन।
हो?
उहाँहरूले चाहिँ नि कसरी हुन्छ यसलाई इन्ट्रेस्टिङ बनाऊँ होइन, उहाँको हिसाबमा चाहिँ नि कसरी हुन्छ इन्ट्रेस्टिङ बनाऊँ, धेरैभन्दा धेरै मान्छेले यसो हेर्ने बित्तिकै हेरोस् हेरोस् भन्ने उहाँहरूको चाहना स्वाभाविक हो होइन।
हेरोस् भन्ने हुन्छ।
उहाँको के धर्म, उहाँको होइन त्यो हो नि त।
पत्रकारका धर्म।
धेरैभन्दा धेरै मान्छेहरूलाई इन्ट्रेस्टिङ, जसरी डिरेक्टरले एउटा राम्रो फिल्म बनाउनु खोज्छ त्यस्तै गरी उहाँले पनि आफ्नो कन्टेन्ट राम्रो बनाउनु कोसिस गर्नुहुन्छ होइन। त्यो पनि अब केमा मान्छेले हेर्न चाहन्छन् त उहाँहरू सबैलाई थाहा छ। अलिकति त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ नि मान्छेलाई विशेष होइन हुन्छ के हो अब त्यसमै छ भ्युज, थाहा उहाँलाई फिल होला त्यसमै छ ऊ भने मसँग पनि कतिपय हुन्छ, दाइ यस्तो यस्तो गरौँ, अनि तिमीलाई थाहा छ त म कस्तो हो भनेर म भन्छु।
त्यही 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 टकरावहरू के हो कसो भनेर टाइपको होइन।
होइन दाइ, त्यही पनि दाइ मलाई चाहिँ प्लिज नाइ नभन्नु प्लिज, यस्तो होइन यो गर्नु, यो यति यति चाहिँ गरिदिनु भनेर भन्छन् होइन।
रिच जान्छ यसको भनेर टाइप।
मैले सक्दो कोसिस गर्छु, कतिमा मैले भन्न थालेछु कि अगाडि अगाडि त म सहन्थेँ होइन, तर अहिले चाहिँ नि हरेक कुरा नै सहनुपर्छ भन्ने पनि छैन।
छैन, एक्ज्याक्टली हो, मेन कुरा चाहिँ हो।
आफ्नो कुराहरू होइन भन्न सक्नु पऱ्यो कि मलाई कुनै पनि गेम मलाई नखेलाऊ, कुनै पनि गेममा म इन्ट्रेस्टेड छैन, जस्ट कुरा गर मसँग, मेरो बाल्यकाल सोध, मेरो अहिलेका समयका कुराहरू सोध होइन, फिल्म सम्बन्धी कुराहरू सोध होइन, म त्यसमा घन्टौँसम्म तिमीसँग गर्न सक्छु।
सोध, एक्ज्याक्टली।
तर केही कुरा गऱ्यौँ जसले मलाई गाह्रो बनाउँछ, अप्ठ्यारो बनाउँछ भन्दा म नबोलिदिएँ भने तिमीलाई पनि अप्ठ्यारो भयो फेरि होइन, बेकारमा।
हो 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 हो।
अनि फेरि म आइसकेको छु, आइसकेपछि किन नबोलेर बसेको होला है सौगात भन्ने हुन्छ होइन। त्योभन्दा राम्रो बरु जुन कुरा मलाई इन्ट्रेस्ट लाग्छ, खुसी लाग्छ होइन, त्यो कुराहरू चाहिँ नि गरिदेऊ भनेको छ।
नसोधिदेऊ, त्यही कुरा गरिदेऊ होइन दाइ। त्यही त एक्ज्याक्टली। म त मैले टिकटकहरूमा आइरहेको हुन्छ नि, अफकोर्स तपाईँ अब रिसेन्ट कहाँ कहाँ इन्टरभ्यू दिनुभएको छ होइन, अनि त्यो देखिन्छ क्या अकवर्डनेस तपाईँकोमा, सिस्टिममा देखिन्छ क्या त्यो, कि यो चाहिँ नगर्दा भए हुन्थ्यो, यो चाहिँ नभन्दा भए हुन्थ्यो, या यो चिजै किन छ यहाँ, किन सबैले थाहा भइसकेको चिज छ, तैपनि still किन यो चाहिँ यो for the sake of few views किन गरिरहेछ भनेर सुरु हुन्छ त्यो मोमेन्टमा चाहिँ।
देखिन्छ, यस अफकोर्स देखिन्छ, किन छ, yes of course, of course, yes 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 yes.
अनि त्यही त त्यो भनेको चाहिँ पब्लिक फिगर भएर लिनुपर्छ भने जस्तो लाग्थ्यो कि भन्ने, तर तपाईँले एन्सर दिनुभयो कि मैले चाहिँ अहिले भन्छु
र मैले भनिहालेँ नि, जस्तो आफूले सोचे जस्तो हरेक कुरा हुँदैन क्या। मलाई चाहिँ नि पहिलादेखि अहिले पनि भिडियो बनाउन ऊ गराउन मलाई एकदम एकदमै अड लाग्छ होइन, होइन एकदमै एकदमै गाह्रो, एकदमै गाह्रो विषय हो मेरो लागि चाहिँ फोटो खिच्नु ऊ गर्नु होइन।
हुँदैन एक्ज्याक्टली। फिल्म बाहेक होइन दाइ।
तर मैले त्यसलाई कुन रूपमा लिन्छु भने यदि मैले कुनै चिज मागेर त्यो मैले पाएको छु भने होइन, त्यसको कदर गर्नुपर्छ होइन।
त्यसको कदर गर्नुपर्छ भन्ने टाइप
मैले सानैदेखि यसमै गर्छु भनेर आएँ, अनि योसँग त यो पनि आउँछ भनेर भनेपछि योसँग यो फिल्म गर्दैछ, यो फिल्मसँग त फेरि बाबु तिमीले यो पनि गर्नुपर्छ भन्ने त भनौँ कसैले मलाई भन्दैछ नि त, यो सँगै आउने कुरा हो कि त फिल्म पनि नगर भनिसके मैले बुझिसकेको थिएँ।
यो त बाई प्रडक्ट हो तपाईँको।
के गर्नु त, फिल्म छोड्ने कि के गर्नु त भन्दाखेरि अह फिल्म नछोड्ने, बरु यसलाई चाहिँ नि मन अलिकति उ गरेर खुसी भएर सबैसँग फोटो खिचाउने ऊ गर्ने त्यो चाहिँ नि गरौँ भनेर चाहिँ त्यसरी हो नि त। अनि त्यो हो होइन, त्यो त आफ्नो आफ्नो हुने रहेछ त्यो चाहिँ
तपाईँ एज एन एक्टर यो फोटो खिचाउने, फ्यानसँग अब हाँसिदिनु पर्ने भनेको त बाई प्रडक्टै।
हो। तर खुसी कुन कुरामा लाग्छ भने मलाई थाहा हुन्छ कि होइन, उसले आफ्नो अनुहार हेरेर थाहा हुन्छ कि साँच्चै नै मेरो फिल्म होइन यति त्यो चाहिँ नि आफूले थाहा हुने रहेछ क्या। कसैको अनुहारमा हेरेर थाहा हुन्छ कि अनि यसले चाहिँ जेन्युन फ्यान हो, यसले यो चाहिँ हँदै होइन, यसले चाहिँ जस्ट एकछिनको लागि भन्ने चाहिँ आफूले थाहा हुन्छ है।
यो जेन्युन फ्यान हो यो चाहिँ
लगभग लगभग चाहिँ त्यो थाहा हुने रहेछ।
है। कसरी इभ्यालुएट गर्नुहुन्छ त्यो चाहिँ, यो चाहिँ जेन्युन हो, यो
खोइ किन मान्छेको अनुहार हेर्ने त्यस्तो बानी भएर भनौँ, त्यो बानी भएर होला होइन।
त्यो इन्स्टिङ्क्टै थाहा पाउँछ दाइ। ए हो,
हाम्रो त काम हो नि त, मान्छे नर्भस भयो भने कस्तो हुन्छ, मान्छे होइन रिसायो भने कस्तो हुन्छ भन्ने थाहा हुन्छ।
फेसल एक्सप्रेसन पढ्ने।
जसरी मेरो त्यहाँ थाहा भयो क्वेसन सोद्धाखेरि होइन, अनि तपाईँहरूले भन्नुभयो कि तपाईँको अनुहारमै देखियो भनेपछि त्यो त्यस्तै हो, मैले पनि अरूको अनुहारमा छर्लङ्गै देखिरहेको हुन्छ होइन।
त्यो पोडकास्ट।
अनि तर खुसी लाग्छ मलाई, किनभने त्यो त भनौँ न मान्छेले कति खोजेर पनि नपाएको चिज हो होइन। मैले चाहिँ नि त्यो खोज्दाखेरि, अभिनय खोज्दाखेरि यो पनि आउने रहेछ, जस्ट एक्सेप्ट it, एकदम खुसी भएर, खुसी साथ पैसा छ, सोचेको कुरा छ
नपाएको चिज हो नि त यार, पैसा सँगसँगै यो होइन। फेरि कतिजना त्यसो म त्यो अझ किन हजुरलाई चाहिँ खासै त्यो मान्छे इन्टरेक्ट गर्नु मन लाग्दैन
होइन, इन्टरेक्टको कुरा होइन।
के हो तपाईँले अप्ठ्यारो लाग्ने चाहिँ के हो पहिला चाहिँ?
होइन, सबभन्दा पहिला त अप्ठ्यारो प्रश्नहरूदेखि होइन, होइन स्कुलदेखि नै मलाई बाबु यसको मतलब के हो भन्ने बित्तिकै मेरो टेन्सन हुन्थ्यो होइन, होइन होइन कुनै पनि प्रश्नहरूदेखि होइन।
त्यो चाहिँ इन्टरभ्यू सेक्सनहरूमा भयो।
त्यो चाहिँ नि अहिले कसरी कम भन्छ भने मलाई थाहा भएको कुरा चाहिँ नि फेरि ठिकै छ जस्तो लाग्छ कि होइन। जस्तै मलाई थाहा, मैले थाहा हुने कुराहरू मध्ये नै तपाईँले गर्यो, तर फिल्म चलाउनलाई के के गर्नुपर्छ भन्ने कुरामासम्म पनि म जान्न चाहन्न, मलाई त्यसको विषयमा पनि खासै आइडिया छैन होइन।
थाहा छैन तपाईँलाई।
जस्ट भनौँ न कसरी आएँ, के गरेँ, यस्ता कुराहरू चाहिँ म भन्न सक्छु क्या होइन, लाइफ होइन कसरी सोचेको छ अभिनयलाई के, यस्तो कुराहरू चाहिँ भन्न सक्छु होइन।
अभिनयलाई जुन तपाईँको विधामा हुनु पर्यो।
तर यस त्योभन्दा बाहेकको कुरामा म अड फिल भइहाल्छ मलाई
अब डोनाल्ड ट्रम्पले त्यो भेनेजुएलाको प्रेसिडेन्ट उठाएर ठिक कि बेठिक भन्ने सोध्यो
भनेपछि त्यो
होइन?
अनुहारमा देख्न थालिहाल्छ, त्यो कुरा छ मेन होइन।
ए ओके, सो जो तपाईँको डिफेन्समा चाहिँ त्यही मात्र सोध्छ जुन मलाई थाहा छ, ज्ञान छ होइन, त्योभन्दा बढी चाहिँ नसोध।
यस
तर मैले पब्लिक इन्टरेक्सनको कुरा गरेको, जस्तो इन्टरभ्यू त तपाईँ त अब अहिले नै होला बढी दिन थालेको, किन मैले तपाईँले जमानादेखि नै फलो गरेर सौगत दाईलाई भनाउनु भनेको सौगत दाई बोल्नै मान्नुहुन्न भन्नुहुन्थ्यो क्या पहिला पहिला मैले तपाईँलाई अब गेस्ट बनाउँदाखेरि।
त्यो त छैन। सबै त्यही छ।
तर एटलिस्ट आज चाहिँ मलाई यति खुसी लागेको छ तपाईँसँग बनाउनु बस्नु पाइरहेछ है। लास्ट टाइम डिरेक्टर साहब पनि हुन्थ्यो, माइन्ड नगर्नु होला होइन, तर अब यता सोधिनु, यता नै यता फेरि राखिरहनु भयो अरे नि त, सोधिनु पऱ्यो नि त।
Thank you, thank you.
तर आज तपाईँसँग वान अन इन्टरेक्ट गर्दाखेरि कस्तो मजा आइरहेछ क्या मलाई। अनि मैले अहिले के भन्छ जस्तै पब्लिक इन्टरेक्सनको कुरा गरेर थिएँ, पब्लिक इन्टरेक्ट चाहिँ गर्नु मलाई
रमाइलो लाग्छ, तर एज एन सौगात भएर चाहिँ नि मलाई गाह्रो हुन्छ क्या होइन, मलाई चाहिँ यस भनेको मतलब तपाईँले कसरी बुझ्नु भन्दाखेरि जस्तो पब्लिकमा म नहिँड्ने भनेको होइन, म धेरै एकदमै हिँड्ने वान अफ the कलाकार मध्ये होला अहिलेको समयमा।
कसरी बिहेभ गर्ने, कसरी रियाक्ट गर्ने टाइपको अहिले प्रमोसनको लागि।
बाटोमा सिम्पल बाटोमा हिँड्ने के, सिम्पल हिँड्ने नै, वक गर्ने नै मेन होइन, जहाँ पनि होइन
ए अँ अँ फेसेस कभर गर्नुहुन्न।
नगरिकन पनि कहिलेकाहीँ हतार छ भने गरिकन पनि, हतार छैन भने जस्तो यति समयमा पुग्नु छैन भने जस्ट होइन त्यतिकै पनि।
अँ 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 नर्मली
र मलाई अरू जस्तो यस्तो गाह्रो पनि त्यस्तो पर्दैन, किनभने मैले फरक फिल्ममा फरक गरेर राखेको हुन्छु होइन। हरेक झट्ट चिन्न गाह्रो हुन्छ हो र होइन, होइन होला, हुँदै होइन नि भन्ने जस्तो टाइपमा मात्रै होइन होइन भन्ने जस्तोमै त्यो समय म कहाँ पुगिसकेको हुन्छु।
झट्ट चिन्न गाह्रो हुन्छ टाइपको। सुन्नुहुन्छ सौगत मल्ल होइन, सौगत मल्ल सुन्नुहुन्छ?
हो, यस्तै यस्तै टाइपको। सामान्य, यो सामान्य हो होइन, यो त जहाँ पनि मेरो जो एक्टरले पनि यो आफ्नो कानमा सुनिरहेको हो, त्यो हुँदा हुँदै यो त एकदम सामान्य भइहाल्यो नि, जहाँ पनि मान्छेले गाइँ गुइँ गाइँ गुइँ सुनिरहेको हुन्छ।
ए हो? अँ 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 सौगत मल्ल जस्तो लाग्यो यार भन्ने टाइपको क्या। अँ अँ सामान्य हो। सो तपाईँ एज अ नर्मल एक्टर सौगात मल्ल नभइकन जस्ट सौगात मल्ल एक्टरको त्यो ट्याग हटाएर कुरा गर्नु भने चाहिँ सक्नुहुन्छ तपाईँ?
जबसम्म मलाई चिनेन तबसम्म मलाई सजिलो हुन्छ, भनौँ जस्ट उसको कुरा पनि बुझ्न, आफ्नो कुरा पनि भन्न, ए कहाँ यार त्यस्तो कहाँ हुन्छ, यस्तो सिम्पल कुरा गर्न होइन दिन होइन। जब चिन्यो होइन, जब चिन्यो, चिनेपछि चाहिँ नि म आफूलाई अड लाग्छ, मेरो पर्सनल बानी हो है, फेरि मेरो पर्सनल एउटा बानी हुन्छ नि त, त्यो बानी हो।
अँ ए
अनि त्यही अनुसारले म मेरो अब भनौँ न म यो सामान्य हो, तपाईँले भने जस्तै घुमेर मान्छेसँग कुरा गर्नु चाहिँ सामान्य हो, तर मलाई चिनिसकेपछि म त्यहाँ हुँदिनँ फेरि।
सामान्य हो एकदम।
भने कसैले चिन्छ नि, ए दाइ तपाईँ त यो होइन भन्ने बित्तिकै बिस्तारै भाइ यतिर आऊ त भनेर साइडमा यसो लिएर गएर अनि त्यसपछि होइन कुनाबाट यसो गर्दै होइन अनि साइडबाट अरूलाई नभन।
तपाईँलाई अर्डर आयो। अँ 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 सो भनेको किन त्यो चाहिँ मेबी because जस्तै तपाईँले चिन्ने बित्तिकै मान्छेले तपाईँलाई डिफ्रेन्ट ट्रिट गर्ने भएर।
यस अफकोर्स, किनभने के मलाई फाइदै हुँदैन कि अब खासै मलाई त्यो फाइदा हुँदैन कि उसबाट मैले जे पाउँछु, उसको ओरिजिनल चिज होइन, उसको ओरिजिनल सोच म केही पनि त्यो मैले पाइनँ।
अँ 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 किनकि अँ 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 किन अफकोर्स अब तपाईँ भएपछि ऊ बढाइ चढाइ बोली भइहाल्यो उसले पनि होइन।
मैले यस अफकोर्स अर्कै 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 उसको जिउ ज्यान अर्कै, मलाई धेरै आदर, त्यो आदर सम्मान मलाई चाहिँदैन, मलाई त उसले जे हो, मलाई जे हो होइन, उसलाई त्यो अनुसारको उसको बुझौँ, यहाँको समय परिस्थितिले उसले कसरी लिएको छ, देशलाई कसरी लियो, अनि यो सबै कुराहरू के एउटा यस्तो मान्छेको जस्तो मान्छेलाई भेटेँ भने इन्ट्रेस्टिङ लाग्यो भने त्यो मान्छेसँग कुरा गऱ्यो, यसको सोच होइन, यो मान्छे कसरी यस्तो भयो त अथवा के भयो भने बिस्तारै बिस्तारै होइन आफ्नो कुराहरू एक दुईवटा मेन मेन कुराहरू भनिदिएपछि उसलाई ए यो त भनौँ न यसलाई भन्दा हुन्छ भन्ने जस्तो हुन्छ।
अँ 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 चाहिन्छ जति त्यो। अँ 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 अँ
त्यसपछि उसले त्यो कुरा मलाई एकदम रमाइलो लाग्छ। अनि कुन एकजनाले कसैले होइन हल्का फुत्काउन थाल्यो भने चाहिँ नि अनि त्यसपछि यसो साइडतिर ल यो चाहिँ नि धेरैचोटि हुन गएको यस्तो चाहिँ सामान्य।
तर एज सुन एज तपाईँ एक्टर बाबा आइज एकचोटि। ओके, यो पनि एउटा इन्ट्रेस्टिङै रहेछ हजुरको। किन मोस्ट अफ the time भनौँ न एक्टरहरू लाइक उहाँहरू त इन्जोय गर्नुहुन्छ नि त यो फेम क्या, भनौँ न एउटा एक्टरको फेम त ए बाटोमा सबैजनाले ए भनेको त्यो वाला होइन। तर हजुर चाहिँ ठ्याक्क अपोजिट है, यो कुरा चाहिँ अलिकति अटेन्सन
मैले देख्छु आफ्नो साथीहरूमा पनि मैले त्यसरी त्यो फरक मैले त्यो देख्छु।
इन्जोय गरेको।
त्यो त आफ्नो आफ्नो मैले कसरी थाहा पाएँ भने आफ्नो आफ्नो बानी रहेछ, आफ्नो आफ्नो बिहेभ रहेछ। मैले पनि इन्जोय अब नगर्ने होइन, मैले आफ्नै तरिकाले इन्जोय गरेर राखेको हुन्छु होइन। अब धेरै यस यस अब चिनिसकेपछि भनौँ न साथीहरूसँग त भेटघाट भइ नै रहेको छ होइन, त्यो सामान्य भयो।
तर त्यसलाई धेरै प्रायोरिटाइज गर्नुहुन्न तपाईँले, महत्त्व दिनुहुन्न।
त्योभन्दा बाहेककोहरूसँग चाहिँ नचिनेसम्म मलाई अब एकदमै रमाइलो लाग्छ कि होइन, नचिनेसम्म
उहाँले चाहिँ तपाईँलाई नचिनेसम्म। राइट। सो त्यो भएपछि उसको एक्चुअल के हो त तपाईँलाई अघि भने जस्तो होइन, सोच के हो होइन, चिजहरूलाई लिएर।
मजा आउँछ। सबै कुराहरू बुझ्न एकदमै रमाइलो लाग्छ मलाई।
राइट, यो पनि नयाँ एउटा पर्सेप्सन चाहिँ हो है। तर त्यो गाह्रो छैन त अहिलेको स्थितिमा तपाईँ नचिन्ने को होला त नि?
छैन, अब त्यो यस्तो हुन्छ कि मैले के भने मान्छेले जे चाहन्छ जे कोसिस गर्छ त्यो हुने रहेछ होइन। अब मेरो सानैदेखि नै मलाई यो चाहन्थेँ कि होइन, मैले धेरैमा भनिसकेँ हाइड एन्ड सिक मलाई एकदमै मनपर्ने एउटा मात्र गेम होइन, एकदमै लुकामारी एकदमै रमाइलो लाग्छ मलाई त्यो।
लुकामारी फिल्म पनि खेल्नुभयो तपाईँले अरे।
अनि त्यो मलाई इन्ट्रेस्टिङ लाग्ने कि यो यस्तो हिसाबमा कि मान्छेले मलाई नचिन्नु कन्सेप्ट के एउटा गेम थ्रिल हुन्छ, हरर हुन्छ होइन, अब अँध्यारो होइन, अब सस्पेन्स हुन्छ, को हो होइन भन्ने होइन, यो सबै कुराहरू मलाई मनपर्ने कि थ्रिल हरर सस्पेन्स कुराहरू होइन, इन्ट्रेस्टिङ लाग्ने, मिस्ट्री अलिकति।
गेम मनपर्ने, गेमको कन्सेप्ट चाहिँ हजुरलाई? अलिकति के भन्छ मिस्ट्री, एक्ज्याक्टली मिस्ट्री।
यस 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 अघि नै मलाई भन्दै थियो होइन, भनेपछि जसले जे चाहन्छ होइन, तिमीले भने मिस्ट्रियस लाग्छ भनेर भन्थ्यो नि, अब मेरो कोसिस नै लगभग लगभग बन्ने हो होइन कि बन्न गएँ होला होइन, तर होइन, तर मलाई इन्ट्रेस्ट भएको विषय चिजहरू जस्तो हुन्छ नि आफू पनि त्यस्तै खालको देखिन सक्छ कि त्यो चाहिँ नि।
मिस्टिरियसै भन्ने हो। तपाईँलाई एकदम मजाले चिन्ने मान्छे को हो दाइ?
मम ड्याड बाहेक एकदम मजाले चिनेको मान्छे?
छन्, साथीभाइहरू छन्, राजु भन्ने छ साथी होइन, यस आफ्नै घरको परासी, नवलपरासीको त्यहाँको साथीहरूले त सबै देखिहाल्छन्, सानो बच्चैदेखि नै लङ्गोटिया यारहरू भन्छन् होइन, होइन कुटाकुट गर्ने साथीहरू कहाँ बे भनेर हानिहाल्ने टाइपको कताबाट होइन, होइन अब त्यस्तो टाइपका साथी तिनीहरू सबै भित्रदेखि बाहिरसम्म।
फिल्म इन्डस्ट्री बाहेककै मान्छे? नवलपरासीबाट। अहिले पनि टचमा हुनुहुन्छ तपाईँ?
बेला बेला बखतमा परासी जाने बित्तिकै यसो भेटघाट त सबैसँग, कहिले कोहीसँग कहिले कोहीसँग छुट्छ होला, तर म गइ नै राखेको हुन्छु।
किनकि मलाई मुभी इन्डस्ट्रीको मान्छेले चाहिँ सौगत मल्ल चाहिँ 100% कस्तो भनेर अझ नै फिगर आउट गर्न सकेको छैन कि जस्तो चाहिँ लाग्छ कि मलाई, त्यही भएर मैले सोधेँ कि
यस्तो विश्वास नहुने भने यस्तो हो, कतिजनाले नसुनेकै हुनसक्छ, कतिजनाले विश्वासै लाग्दैन क्या। अझ मैले भनेको मतलब मैले तपाईँलाई भनिदिन्छु है त, मलाई वान पनि भन्न आउँदैन भन्यो भने अनि त्यसपछि तपाईँले त्यही कुरालाई होइन वान पनि भन्न आउँदैन भन्ने यस्तो टाइपमा ए हो र भन्नुहुन्छ, फेरि पछि वान त आउँछ होला यार भन्न त भनेको त होइन यस्तो टाइपको हुन्छ जस्तो लाग्यो कि।
म यस्तो मान्छे भनेर। ए पत्याउँदैन भनेर। पत्याउँदैन टाइपको तपाईँको कुरा चाहिँ।
अनि त्यसपछि अर्कोचोटि तपाईँलाई भेट्छु होला अनि वान त मलाई आउँदैन, ए हो तिमीले भनेको थियो तर वान त आउला नि यार भन्ने जस्तो नै भइरहेको छ होला क्या मान्छेहरूलाई।
विश्वास दिलाउन गाह्रो कि म यस्तै क्या।
आफैलाई तपाईँलाई विश्वास दिलाउन गाह्रो कि यति त होइन होला नि, यसले गफ दियो होला, यति त होइन भन्ने जस्तो।
होइन यति त होइन। I think यो चाहिँ किन पनि होला भनेदेखि किनकि हजुरको मुभीमा यति भेराइटी अफ क्यारेक्टर, मतलब क्यारेक्टरको भेराइटीहरू छ नि त दाइ। अनि एउटा मान्छे एक्सप्रेसिभ नभए त्यस्तो क्यारेक्टर त कसरी गर्न सक्छ त भनौँ न। जस्तै तपाईँ अहिले जुन हिसाबमा अहिले जस्तो आउनुभयो, टक्क ल भाइ गरौँ भन्नुभयो, छैन अरू के काम टक छ नि त न, तर जुन हिसाबमा तपाईँलाई हामीले सिनेमा देख्यो अलिकति चुलबुले अलिकति होइन, त्यो मान्छेलाई त्यो रियल लाइफमा आफै एक्सप्रेसिभ नभएको भने त्यो क्यारेक्टर चाहिँ कसरी गर्न सक्छ भन्ने एउटा भ्रम पनि भएर कि दाइ
त्यो होइन यस्तो हो, मैले सुरुमै भनिसकेँ कि होइन मलाई फरक गर्नुपर्ने छ होइन।
कि के हो?
अब भनौँ न एउटा एक्टर कस्तो हुन्छ त सिधै भन्दाखेरि के भन्नु, एउटा एक्टर भएपछि कमेडी खालको मात्रै होइन भनौँ न, त्यो त हुँदैन नि त होइन, सबै चिज हुनुपर्छ भन्ने मलाई पहिल्यै थाहा थियो नि त, बच्चैमा थाहा थियो कि एटलिस्ट एक्टरहरूको हेर्दाखेरि अमिताभ बच्चनको कुनैमा हेर्दाखेरि होइन, कुनैमा फाइट लड्न आउँछ, कुनैमा लड्न आउँदैन, कुनैमा गँवार खेलेछ, कुनैमा भनौँ न अब सहिंसा बनाएको छ होइन, सबैमा फरक त छ नि, कुनैमा हँसाएको छ, कुनैमा चाहिँ नि खतरा गरेको छ, कुनैमा रुवाएको छ, भनेपछि फरक फरक रोल हामीले कुनैमा डक्टर बनेको छ, कुनैमा इन्जिनियर।
हुँदैन एक्ज्याक्टली। डाइभर्स हुनु पऱ्यो। सेहेन्सा बनाएको छ।
रियल लाइफमा पनि मैले हेर्दाखेरि मलाई सबै पनि राम्रो लाग्ने कि डक्टर आज हेऱ्यो आजको लागि ठिक छ, भोलि हेर्दाखेरि अल्छी लाग्छ, फेरि अर्को हेऱ्यो अनि अर्को रमाइलो हुन्छ होइन। भनेपछि यसमा हेर्दाखेरि त सबै पनि भनौँ बन्न पनि जे जे लाइफमा छ सबै बन्न पनि पाउने होइन। अनि त्यसमा नै इन्ट्रेस्ट हुँदो रहेछ कि अर्कोमा कि अर्कोभित्र पस्ने अथवा त्यो क्यारेक्टरलाई आफूभित्र हाल्ने।
केही महिनाको लागि भए पनि त होइन।
जस्ट कि त यस्तो पनि हुन्छ कि त त्यो उसले जे लेखेछ त्यसलाई आफूभित्र हाल्ने, या त म यो भित्र पस्छु भनेर पनि गर्ने, कि दुवै खालको नै हुनसक्छ मान्छेको तरिका।
अनि यो कुरा चाहिँ कहाँ कन्क्लुड गर्नु खोजेको थिएँ भने मान्छेले तपाईँले भनेको कुरा पत्याउँदैन, म यस्तै हो भन्दा पत्याउँदैन भनेर त अब थिएटरमा हेर्दाखेरि त यो मान्छे त ऊ भने जस्तो भएर पनि होला
किनभने जस्तो कि कुनैमा बुद्धिजीवी कुरा गर्छु नि त, ठुलो केही मैले कुरा गरेको हुन्छ नि त, खतरा खतरा कुनैमा होला नि त मेरा डायलगहरू होइन, अनि वाह त्यहाँ त क्या बोल्नु भएको थियो हुन्छ होइन होइन।
मुभीमा।
अब त्यो त मैले महिनौ दिन लाएर घोकेर होइन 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 हाम्रो देश अहिले कहाँ जाँदैछ, हाम्रो देश अहिले कहाँ जाँदैछ, हाम्रो देश अहिले कहाँ जाँदैछ, हाम्रो देश अहिले कहाँ जाँदैछ भनेर सोच्दा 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 त्यसपछि के शब्द हाल्ने त, दुनियाँको एक दुई हप्ता घुम्यो अनि त्यसपछि के मान्छेको सुनिन्छ हाम्रो देश कहाँ जाँदैछ भनेर त्यो चाहिँ क्वेसन मार्क हालिदिएपछि त्यो मान्छे अर्को मान्छेले भनेको शब्द यो दुई जात मात्रै हुने रहेछ मान्छेको भनेर सिधै यो हाल्दाखेरि बवाल हुने रहेछ। ल यो मान्छेले भनेको एउटा त्यहाँ कहाँको होइन डडेलधुरातिर सुनेर आएको थियो, अगाडिको लाइन पछाडिको लाइन काठमाडौँको कुनै मान्छेले हालिदिन्छ भनौँ न यसो बाटोमा हिँड्दाखेरि भनेपछि त्यो हालिदिएपछि अनि बल्ल त्यसलाई घोकेर ठिक बनाएर रिफाइन गरेर चम्काएर त्यो बेला अनि परेर बोलेर अनि त्यसरी रेकर्ड गरिएको, ए सरी यो त कहाँ पुगेछ, अनि रेकर्ड गरिएको चिज हुन्छ।
भने सुन्नु माइक
भनेपछि दर्शकहरूलाई अब यो थाहा हुँदा हुँदै पनि भ्रममा पार्नु नै त अब एक्टिङ हो नि होइन।
एक्टिङ हो नि त होइन,
दर्शकहरूलाई थाहा हुँदै हुँदै पनि कसरी भन्यो होला त भने जस्तो क्या दामी भनिदियो त, तिनीहरूलाई थाहा नै हुँदैन कति महिना कति समय, 8 महिना हो कि 6 महिना हो कि, सबभन्दा पहिला डिरेक्टरले राइटरले कति महिना लगायो होला, त्यसपछि मैले अझ छुट्टै होइन, भनेपछि त्यस्तो चिजहरू हुन्छ।
क्या दाइ
तर दर्शकलाई हेर्दाखेरि त
तपाईँको कतिवटा आइकोनिक डायलगहरू छ क्या दाइ, जस्तो कि दिमागभित्र एउटा गिटी हुन्छ त्यसलाई के भन्छ युज गर होला, अनि यस पापा जो त्यो कुन फिल्म हो, सडङ्ग के अरे नि त्यो फिल्म, सडङ्ग के त्यो तपाईँले यो छेपारो बनाएको?
ए, मुखौटा, मुखौटा।
ए, मुखौटा, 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 त्यो एउटा थियो नि तपाईँले।
मुखौटा।
त्यो एउटा I think Sunil Thapa सरवाला त्यो डायलग लामै छ नि त्यो डायलग पनि।
हो। हो।
त्यो पनि
मलाई त्यो मजा लाग्ने कुरा नै हो नि मेरो। मैले भने नि, फिल्म हिट र फ्लप आफ्नो हातमा हुँदैन नि त। तर मजा हामीलाई, हामी त मजा आएर यसमा आएको नि त, होइन र? तपाईँले बुझ्नुभयो नि त?
बुझिरहेको छु दाइ।
केसैले होइन, पैसा आएर पैसा नआए पनि म यसमै आउँथेँ, आए पनि यसमै आउँथेँ भन्ने जस्तो के, किनभने मेरो गुजारै हुँदैन भने आफ्नो थाहा हुन्छ नि त। यही नै गर्ने भनेपछि।
ए, मैले अर्को एउटा इन्सिडेन्ट सुनेको थिएँ, सरी त्यो करी अब एउटा I think Richa Sharma दिदीसँग कुन एउटा मुभी फिल्म आएको तपाईँले, रिचा शर्मा को संजोगले भनेको मलाई, तपाईँ यस्तो डुब्नु भयो अरे डाइलगमा होइन, पुरा डाइलग गराउनु, जस्ट एउटा बल्बको तल लाइटिङ चाहिँ बल्बको तल तपाईँहरू दुई रिचा दिदी नै हो कि को एकजनासँग गराउनु, तपाईँ पुरा डुब्नु भयो डाइलग, यहाँ ठ्याक्क बत्ती गयो अरे, तपाईँ डाइलग बोलिरहनु भएको छ अरे, अनि एडीले दाइ बत्ती गर्नु झन् त त्यस्तो बत्ती सत्ती भनेर तपाईँ रोकिनु नै भएन अरे क्या। के के हो, साँच्ची हो दाइ? अब तपाईँलाई त याद छैन होला यो कुरा होइन, तर मेरो कानसम्म चाहिँ यो कुरा आएछ क्या।
खोइ थाहा छैन, याद छैन होला, थाहा छैन होला, हुनसक्छ कि, हुनसक्छ कि,
तपाईँ पुरै डुबेर दाइ बत्ती गयो भने झन् दाइ त्यस्तो बत्ती सत्ती
हुनसक्छ। तर अब यस्तो फेरि यस्तो पनि हुनसक्छ कि मैले अब त्यो साँच्चीकै चाहिँ हुन सक्दैन, रमाइलो चाहिँ म यस्तो भनौँ न ठ्याक्क हुन्छ नि, यस्तो हुन्छ नि त, यस्तो चाहिँ नि मेरो चाहिँ अलिक ठिकै छ कि भनौँ, झ्याप्प के भयो भनेपछि मैले झ्याप्प अर्को कुरा उठाइहाल्ने एउटा बानी हुन्छ नि, तपाईँले बुझ्नुभयो नि।
रमाइलो चाहिँ गराइदिएको। For the sake of entertainment type कि
एउटा के कोही के भने भन्ने बित्तिकै अर्को एउटा के भनिहाल्ने, त्यो चाहिँ नि भनौँ इम्पल्सिभ मेरो दिमागमा चल्ने चिज।
Presence of mind.
यस, त्यस्तो चाहिँ त्यस्तो पनि हुन्छ मसँग।
रमाइलो गरेर हुन्छ सेटमा दाइ?
अफकोर्स, सिरियस, एकदमै सिरियस सिन छ भने म त्यति साह्रो अरूसँग बोल्न प्रिपेयर हुँदा म त्यस्तो गर्दिनँ।
बोल्नुहुन्न तर कमेडी सबडीको मुभीहरूमा त त्यो सेटमा त अब
र प्रायः जसो चाहिँ नि म धेरै बोल्न चाहिँ नि कमै हुन्छ मेरो को एक्टरभन्दा बाहेक। मेरो को एक्टरसँग चाहिँ नि म फेरि बोलेको बोलेको मतलब बोलेको बोलेको भनेको मतलब जस्ट डायलग उसँग हुन्छ नि त।
डाइलग
अनि मलाई चाहिँ नि खालि हो कुनातिर हिँडिहालौँ भनेर होइन, त्यो भनेर।
प्र्याक्टिस गरिहाल्नु भने
अनि त्यसपछि तिनीहरूलाई पनि आफू जस्तै भनौँ न एउटा उसले जे सोचेको छ घरबाट आएको छ त्योभन्दा अझ के निस्कियोस् भन्ने मलाई पनि चाहना हुन्छ कि भनौँ न, उसले जे एउटा कल्पना गरेर आएको छ नि त्योभन्दा यति त उसले गर्छ गर्छ, तर त्योभन्दा हामी एक दुईवटा स्टेप गर्दा गर्दै मलाई पनि आइडिया आउँछ, तिमीले यस्तो भन न भन्ने हुन्छ नि, त्यो चाहिँ आइदियो भने एउटा राम्रो हुन्छ भनेर म गरिरहेको छु
तपाईँको चाहना। कहिले को एक्टर भएको छैन सगत आएर तेरिके सगत आएर फेरि कुनामा लाने सगत दाइले भनेर क्या।
होइन। तर यस्तो हुँदो रहेछ, मसँग को एक्टरहरू चाहिँ काम गर्ने बेला कस्तो हुँदो रहेछ भने खुसी हुँदो रहेछ, किनभने तिनीहरूले सौगात दाइले टाइमै दिन्न कि भन्ने रहेछ, तिनीहरूलाई चाहिँ नि त्यस्तो कल्पना हुने रहेछ कि मलाई हामीलाई त उसँग त टाइमै हुँदैन होला, ऊ त गमक्क परेर बस्छ होला भन्ने हुन्छ होइन।
ए यो पनि राम्रो हो नि कुरा होइन, आउँछ होला आफू गर्छ होला,
तर मलाई चाहिँ नि को एक्टर भनेपछि मलाई थाहा छ कि त्योसँग बाहेक अरूसँग खासमा बोल्न बेकारै छ क्या।
कम्फर्टेबल।
त्योसँग अब डिरेक्टर अथवा एडीहरूले केही भन्दैछन् भन्ने बाहेक त्योभन्दा बाहेक चाहिँ नि म खासै चाहिँ नि कसैले सबैले थाहा हुन्छ कि कोहीसँग पनि जस्तो आउने बित्तिकै त होइन, जाने बेला आउने बेला अथवा अरू बेला खाना खाने बेला ठिक छ होइन।
लाइटम्यान यताउता क्यामेरा के छ दाइ?
किनभने मैले सुरुमै भने अरू जस्तो म होइन कि म त एकदमै घोकी गरिराख्नुपर्छ।
तपाईँ हजुर मेमोराइज गर्नुपर्छ,
यस, अनि त्यो बेलासम्म त्यो पूर्ण भएको हुँदैन कि, त्यो बेलासम्म हिजो रातिसम्म पनि मैले केही नयाँ कुरा थपिराखेको हुन्छु। तपाईँलाई थाहा छ नयाँ कुरा थप्ने बित्तिकै फेरि एकलट सम्झिनु पऱ्यो फेरि होइन।
सम्झिनु पऱ्यो त्यसलाई।
हिजो नयाँ कुरा म हाल्दिनँ भन्दा भन्दा पनि अब दिमागमा आइसकेछ, यो नहालिकन चाहिँ नि पूर्णै हुँदैन जस्तो लाग्छ नि त आफूलाई, खल्लो भइहाल्छ नि त, यो त दिमागमा आइसकेछ बरु नआइदिएको भए हुन्थ्यो, त्यतिकै छोडिन्थ्यो होइन।
नहाली फेरि मनले मान्दैन।
आइसकेछ भने हाल्नै पर्छ भने त्यसलाई मिलाउन फेरि अगाडिदेखिको हल्का के के कुराहरू गर्दा गर्दा अनि बल्ल बल्ल याद भएको अवस्थासम्म पुगेको हुन्छ कि भनेपछि बल्ल बल्ल ठिकठाक ठिकठाक होइन जस्तो पुगेको हुन्छ।
भोलि सुट छ भने।
त्यतिकैमा गर्नुपर्ने स्थिति नेपालमा यथावत छ अहिले।
त यो दाइ मैले पनि एउटा दुइटा मुभी सानो सानो रोल गरेको छु दाइ है। वास्तवमै गाह्रो चिज हो मुभी बनाउनु दाइ है, वास्तवमै है,
संसारमा गाह्रो कामहरूमध्ये एउटा हो नि त।
वान अफ the होइन त दाइ।
यस, गाह्रो काममध्ये हो।
आम्माम, कति लेयर अफ वर्क छ नि दाइ मुभीमा त।
हो,
एउटा त प्रिभिजन गर्नु पऱ्यो, स्क्रिप्ट, त्यसपछि लोकेसन आउनु।
त्यही त कति त्यही त अब त्यही मैले भने नि, हामीले काम गर्दाखेरि म सबैलाई त्यही भन्छु कि अहिले त अब एटलिस्ट होइन, एटलिस्ट कस्तो भन्दाखेरि फिल्म हामी मसँग गर्न आउने हो भने एटलिस्ट पछाडिको डेट चाहिँ नि थाहा नहोस् भनौँ न, यो हामीले यसमा रिलिज गर्दैछौँ भन्ने चाहिँ होइन। अनि त्यो चाहिँ नि म एकदम आत्तिन्छु क्या, किनभने त्यसले गर्दा सब फिल्म ध्वस्त ध्वस्त हुन्छ नि।
मतलब रिलिज डेट चाहिँ नटोकोस् भन्ने जस्तो तपाईँले।
आफ्नो हातमा पनि किनभने तयार भएको हुँदैन होइन, अनि के तयार हुन्छ भन्ने पनि थाहा हुँदैन के होइन।
हो, एक्ज्याक्टली त्यही त।
यस्तो छ कि विदेशीहरूले बरु एक वर्ष ढिलै तिनीहरूले खोइ के सोच्छन् होला होइन, अलिकति पछाडि नै भनेको मतलब आफूले यतिमा तयार हुन्छ तर हामी यतिमा नगर्ने होइन, अझ त्यसलाई के थाहा छैन होइन, गरेर पछाडि भनौँ तिनीहरू काममा त्यसरी लागेको तिनीहरूले त्यसरी गर्छन् होला, तर हाम्रो चाहिँ नि अनाउन्स गरिदिइहाल्ने अहिले नै के किन होइन, त्यो बेला गर्ने बित्तिकै।
26, 27को फिल्म 26मा अनाउन्स गरेर हुन्छ उनीहरूले। नगर्ने। अनाउन्स गरिदिइहाल्ने।
अनि यो चाहिँ नगरिदियो भने एटलिस्ट अझ भएन है तयार भनेर अझ काम गरौँ न त, अझ सुट गरौँ न त भनेको मतलब जे निस्किन्छ त्यो चाहिँ नि अलिक सिरियसली लिऊँ, त्यसलाई मेटाउन मिल्दैन फेरि होइन, त्यसलाई कहिले पनि मेटाउन मिल्दैन होला सायद एउटा फिल्म होइन भइसकेपछि।
त्यो कमिटमेन्ट नगरिदिएको भए होइन दाइ?
कसरी मेटाउने, सरी कसरी भन्ने होइन, मान्छेहरूलाई आइसक्यो।
यो भाइरल फिल्म पहिला अर्कै रिलिज डेट थियो दाइ।
थियो त्यो बेला अर्कै थियो, त्यसपछि त्यो सारेर अनि त्यसपछि यो सेकेन्ड अर्को डेटमा हामी गरेको।
यो गरेपछि मान्छेहरू दिमाग चाहिँ अलिक कन्फ्युज हुँदो रहेछ दाइ।
यस अफकोर्स मलाई पनि धेरैले भन्यो।
मैले चाहिँ कहाँ ठ्याक्क थाहा पाएको भने हाम्रो यो आर्यन दाईको सहकारीवाला मुभी थियो नि, के अरे, होइन सहकारी आर्यन दाई अनि त्यसपछि आएर खगेन दाईहरू सहकारी महाभोज पनि सर्या हो नि त।
महाभोज महाभोज महाभोज
मलाई दिमागमा के लागिसकेको थियो भने महाभोज चलेर नै सकिसक्यो होला भने जस्तो मलाई चाहिँ फिल भएको थियो क्या सुरुमा।
हो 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 हो। तर अब यस्तो हो, त्यही त, त्यसलाई फेरि राम्रोसँग दर्शकहरूलाई थाहा दिन अब गाह्रै हुने रहेछ, कतिले मलाई भन्नुहुन्छ होइन, तर यस्तो आइपर्छ। अब राम्रो फिल्म राम्रो बनाउनको लागि उहाँहरूले पनि त्यतिकै कसैले पनि सार्दैन, बेइज्जतको कुरा हो एउटा सार्नु।
हो
तर किन सार्छन् भन्दाखेरि फिल्म यदि कम्प्लिट भएन अथवा कुनै फिल्मको जोर दबाब आयो होइन सार भन्ने त्यस्तो होला, थाहा छैन, त्यस्ता केही होला नि, त्यस्ता खालको कुराहरूले होला, तर त्यो त राम्रो जस्तो लाग्छ।
भएन भने
त्यही भएर पछाडिको नभयो भने होइन, कहिले रिलिज हुन्छ नभयो भने जबसम्म राम्रो हुँदैन तबसम्म सबैजना हेरेर गरेको गरे गरेर होइन निस्क्यो भने त निस्क्यो भने जस्तो त्यसरी लियो भने त नि राम्रो हुन्थ्यो।
है
खोइ अब त्यो चाहिँ नि खोइ अब खोइ के मैले चाहिँ त्यति साह्रो देखेको छैन तर यतातिर।
त्यो चाहिँ अब मेकरहरूको हातमा
तर केही फिल्महरू छन् है, अगाडिका केही फिल्महरू छन् जुन चाहिँ अब मलाई ढुक्क थाहा भएर कि यस्तोमा गाह्रो हुने रहेछ, अगाडि नै गर्नुपर्ने रहेछ, लिखितमै गर्नुपर्ने रहेछ भन्ने हिसाबमा चाहिँ मैले लिखितमै अब अहिलेको समयमा पछाडिको डेट तिमीहरूको के हो थाहा छैन दाइ भनेपछि ए ल खुसी लागेर त्यसपछि होइन गऱ्यो।
फुल फोर्समा आउने।
तर डेट थाहा भयो भने यस त्यो चाहिँ नि अलि अप्ठ्यारै हुन्छ।
पहिल्यै डेट तोकेको चाहिँ अलि सावधान भन्ने टाइपको है। ठिक छ। अघि यो मलाई ठ्याक्कै एउटा दिमाग खड्क्यो, तपाईँले अघि दुईचोटि मेन्सन गर्नुभयो 15 वर्षको उमेरमा हिरो बन्नुपर्छ भनेर, त्यो अब्सेसन कहाँबाट दाइ? 15 वर्षको उमेरमा हिरो बन्ने त्यो के हो?
ए त्यो चाहिँ नि अब 6-7 वर्ष 8 वर्षमा यस्तो दिमागमा हुन्छ नि त, 8 वर्षमा 6-7 वर्षमा सायद आयो होला दिमागमा, 8 वर्षमा आयो होला हिरो होइन, हिलो बन्नुपर्छ भन्ने जस्तो होइन, हिलो बन्नुपर्छ, म हिलो बन्छु भन्ने दिमागमा आयो होला पहिला, त्यो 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 त्यस्तो टाइममा 3-4 वर्षमा 5 वर्षमा आयो होला कि फिल्महरू देखिसक्यो, कुरा सुनिसकेपछि त्यहाँदेखि नै होला त्यो होइन।
त्यो 15 वर्ष किन दाइ? 6-7 वर्षको हुँदाखेरि।
अनि म छिटो हुनुपर्छ भन्ने, सबैलाई छिटो चाहिएछ नि त यहाँ, मलाई पनि छिटो चाहिएको होइन।
हजुरको छिटो चाहिँ 15 वर्ष।
किनभने 15 वर्षको अगाडिसम्म म तयार हुन्छु भन्ने मलाई थाहा थिएन, किनभने त्यो बेलासम्म मान्छेले जिउ बनाइसकेपछि नि 15 वर्षको उमेरसम्म ठ्याक्कै एउटा भनौँ न हिरो बन्ने लागेको देखिन्छ कि भन्ने मेरो कल्पना थियो कि होइन। मेरो अनुहार त हुँदैन।
15 वर्षमा चाहिँ हजुरले आफ्नो अनुहार मच्योर एकदमै एकदम।
यस त्यसरी चाहिँ नि, तर जिउ भयो भने चाहिँ नि, त्यस कारण मैले जिममा अब लागिसकेको थिएँ होइन, 10 वर्षको उमेरदेखि म जिउ बनाउनु 15 वर्षको लागि होइन, त्यो चाहिँ तयार थियो नि त।
ओ my God, हो र? 10 वर्ष जिम हिँड्नु भयो तपाईँ?
त्यो चाहिँ नि 10, 11, 12, 13, 13.5 वर्षसम्म जिम गरेर अनि मिस्टर लुम्बिनी फोर्थ भइहालेँ म होइन।
ओ my God, हो र?
अनि त्यसपछि अब मेरो त 15मा थियो तयारी, 15मा म हिरो बन्ने। तर अब त्यो त अब मेरो आफ्नो तयारी मात्रै भएर कहाँ हुन्छ र, माथिको तयारी संसारको तयारी कसैको वास्ता मेरो आफ्नै मात्रै तयारी थियो त्यो।
संसारको तयारी। तपाईँले 3 वर्ष मिस्टर लुम्बिनी हुनुभएको तपाईँ?
त्यो चाहिँ नि भनौँ न अब जिम गर्ने त्यो धेरैमा भनिसकेँ, टार्जन फिल्म हेरिसकेपछि मान्छे, टार्जन भन्ने एउटा फिल्म छ, हेमन्त बिर्जे हाम्रो Indian film,
टार्जन हाम्रो Indian Tarzan, त्यो ऊ होला गाडीवाला कुन त?
Indian film
ए हो र, ए रियलवाला टार्जन?
जङ्गल धेरै वर्ष अगाडिको होला टार्जन।
ए अँ अँ अँ
त्यसको चाहिँ नि फर्स्ट टाइम भनौँ न अब हिरोको ज्यान त्यस्तो खतरा हुन्छ भन्ने फर्स्ट टाइम मैले देखेँ कि होइन, एउटा हिरो यस्तो यिनीहरू थिएनन् होला, यिनीहरू थियो कि त्यस्तो खासै मलाई याद छैन यिनीहरू चाहिँ नि।
ए हो र? सलमान खान, सञ्जय दत्तहरू हेर्नु भएको थिएन? सञ्जय दत्त, सञ्जय दत्त।
त्यो बेला चाहिँ नि एकदमै सानै थिएँ होला सायद म। अब त्यो मैले सर्कस जाँदाखेरि देखेको भनेपछि सर्कस हेरेकै धेरै सानोमा होला होइन, त्यो जाँदाखेरि नै मैले त्यो थाहा पाएको होला कि ज्यान चाहिँ नि यो यस्तो हुनुपर्छ भने जस्तो नि सबैले चाहिँ नि यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, कता कता सानोमा हुन्छ नि यो कस्तो खतरा है भन्ने जस्तो टाइपको सुनिन्छ सानोमा, कस्तो खतरा केलाई भनेछ त यिनीहरूले भनेर त्यो हेर्दाखेरि त्यो हिरो मैले दिमागमा देखेँ होला, त्यो भएपछि म पनि यस्तै बन्छु भन्ने जस्तो दिमागमा कसैलाई त्यसरी लाग्यो होला मेरो मन।
अँ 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 ज्यान चाहिँ हिरो खतरा। अँ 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 अँ
त्यसपछि मैले गर्न थालेँ, त्यसपछि मैले खोज्दै गएँ होला। अनि 10 वर्षमा मैले थाहा पाएँ कि मान्छे देखेँ कि ल यो मान्छेले चाहिँ जिम सिकाउँछ, यो मान्छेले ऊ गर्छ।
10 वर्षको बच्चालाई जिम छिर्न दिन्थ्यो त?
अँ, सर पनि एकदमै सर पनि एकदमै आत्तिनु भयो, मलाई त्यो पनि आत्तिनु भएको थियो होइन।
त्यो 10 त धेरै सानो होइन र?
उहाँले चाहिँ नि अर्कैलाई बोलाउनु भयो, मलाई चाहिँ नि बोलाउनु भएन कि। प्रमोद भन्ने साथी छ कि मेरो होइन, उसलाई चाहिँ नि बोलाउनु भयो।
प्रमोद अग्रहरी। ए तपाईँहरू सँगै हो पहिले?
अँ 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 होइन, Gym गर्न उसलाई बोलाउनु भयो।
ओ वा, ओ my God. अँ
म चाहिँ नि जसको सोच, जसको चाहिँ नि 6-15 वर्षमा हिरो भन्ने उसलाई मतलबै छैन सरलाई होइन, मतलबै गर्नु होइन।
अँ अँ
अनि मैले सोचेँ कि म आफैले कुनै कुनै ठाउँमा यस्तो गर्नुपर्छ कि आफैले भन्नुपर्ने हुन्छ, नत्र भए एकदमै मलाई लाजको विषय हो कि अहिले पनि मलाई छैन कि प्लिज यस्तो केही गर भन्ने यस्तो हुँदैन नि।
अँ अँ
अनि यो विषयमा चाहिँ नि म चुप लाएर बस्न सक्ने छैन भनेर चाहिँ नि म गएँ।
अँ आफै आफै आफै।
म गएँ, सर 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 प्लिज प्रमोदलाई भन्नुभएको रहेछ, म पनि गर्छु भनेर हाँस्नुभयो सर, बेसरी हाँस्नुभयो।
अँ अँ
अनि हाँसेपछि ल ल ठिक छ हो र भनेर भन्नुभयो। अनि एकछिन हाँस्नुभयो, अनि नाइ भन्नुहुन्छ कि भन्ने यस्तो यस्तो फिल भयो थियो।
अँ
दाइ सरलाई एकजना मात्रै चाहिएको हेल्प गर्नको लागि के, जस्ट घरमा परासीमा गाउँमा आफ्नो घरमा उहाँले गर्नुहुन्थ्यो, एकजना मात्रै हेल्पको लागि चाहिएको, मलाई लिएर बेकारमा सरलाई घाँडो मात्रै हुन्थ्यो जस्तो सरको अनुहारमा देखिसकेको थिएँ।
अँ अँ
तर म चाहिँ छोड्नेवाला थिएन कि म चाहिँ जाने नै हो भनेर के। अनि हुन्छ हुन्छ ल नि त आऊ भनेर भन्नुभएको थियो।
अँ
अनि त्यहाँदेखि हामी दुईजना सँगै गयौँ। ऊ चाहिँ नि प्रमोदले चाहिँ छोड्यो।
प्रमोद दाइ तपाईँभन्दा सिनियर हो र?
होइन, हामी सँगै हो, हामी सँगै
एउटै भएर पनि प्रमोद दाइ मात्रै लिनुभयो भने टाइपको टेन्सन भयो तपाईँलाई चाहिँ?
हामी लाइनमा एउटा के अरे लास्ट प्रेयर गर्ने बेला हुन्छ कि, घर जाने बेला, प्रेयर गरेर घर जाने बेला हुन्छ कि, अनि हामी ठेलाठेल यसरी जहिले पनि रमाइलो गरिरहेको थियौँ।
ए अँ अँ अँ
मेरो दिमागमा है थाहा छैन, मेरो दिमागमा यस्तो आयो कि मैले उसलाई चान्सले यस्तो ठेलेँ, ऊ चाहिँ यस्तो डिसब्यालेन्स भयो मेरो दिमागमा, त्यो सानो बच्चाको ब्यालेन्समा।
अँ अँ म चाहिँ पावर रहेछ भने जस्तो भयो।
अनि त्यसपछि होइन, त्यसपछि मैले के सोचेँ भन्दाखेरि त्यो ऊ खस्ने यस्तो यस्तो गर्ने बित्तिकै ए गरेर फेरि अनि प्रमोद भनेर सरले बोलाइहाल्नु भयो क्या।
अँ
अनि ला मलाई पिट्नुहुन्छ कि क्या हो भन्ने मैले सोचेँ।
अँ
अनि तर ऊ फर्केर आयो एकछिनपछि, के कुरा गर्दै होला, अनि त्यसपछि ला भनेर मलाई यस्तो थियो। अनि त्यो सरदेखि फेरि हामी दुवैजना हेरिराख्ने कि एउटा हिरो सर के ज्यान भएको फर्स्ट टाइम हामीले एउटा टिचरको पनि ज्यान हुन्छ त भन्ने जस्तो के होइन, त्यो एउटा छुट्टै एउटा इमेज के, हिरो हुनुपर्ने मान्छे, हिरो हुनुपर्ने मान्छे अनि कस्तो जिम गर्ला भन्ने मेरो चाहिँ नि एकदमै सोच रहन्थ्यो।
ए अँ जुङ्गा सुङ्गा पाल्न छोडेर होइन? अँ अँ
अनि उसलाई बोलाइसकेपछि उसले आएर भन्यो कि सरले त मलाई जिम गर्न बोलाउनु भयो भनेपछि, अनि म दौड्दै गएर सरलाई भनेपछि हुन्छ नि त आऊ तिमी पनि भनेर सुरु भएको थियो।
अँ ए तर यो आज मैले फर्स्ट प्रमोद दाइ र हजुर पनि बच्चैदेखिको साथी भन्ने कुरा चाहिँ ए तर मैले चाहिँ फर्स्ट टाइमै थाहा भएको यो कुरा चाहिँ।
हो, धेरैमा हामीले भनिसक्यो यो कुरा हो। ए ओके ओके।
ए ओके, सो भनेपछि दुवैजनाको लक्ष्य चाहिँ एक्टरै बन्ने भयो त्यति बेलादेखि।
त्यो बेला उसको लक्ष्य मलाई पनि कुनै थाहा छैन, उसको त्यो बेला ठ्याक्कै लक्ष्य चाहिँ नि अभिनय भन्ने नि, तर त्यो बेला पनि उसलाई अब अजय देवगन त्यतिकै भन्थे होइन, ऊ अजय देवगन जस्तै जुन जुन किक अजय देवगनले हान्थ्यो त्योभन्दा डबल किक राम्रो हान्ने फेरि उसले होइन।
अँ ए अँ उहाँ चाहिँ अजय देवगनको फ्यान।
त्यो चाहिँ नि म मान्छु। फ्यान भन्ने उसले सबैले अजय देवगनै भन्थे, उसले अजय देवगन जस्तै होइन, अब किक पनि बवाल हान्ने, किक त अब दामी नै ऊ चाहिँ नि एक्सनतिर भनौँ के भन्नु त्यो मार्सल आर्ट्सतिर गयो।
अँ अँ मार्सल आर्ट्सतिर अभिनय प्रपर थिएटर टाइपको।
म चाहिँ नि मलाई चाहिँ नि म चाहिँ जिम गएँ सबभन्दा पहिला। त्यो कुराले मेरो हानेको हुनाले म यसलाई जिउलाई ठिक पारिहाल्छु, किन 15मा मलाई जान छ हिरो बन्न, त्यो जिउ चाहिँ ठिक पार्नतिर लागेँ।
अँ अँ अँ
त्यो जिउ ठिक पारिसकेपछि बल्ल म अनि त्यसपछि ल प्रमोद तिमी त अब यहाँको खुङ्खार भइसक्यो, अब म पनि यतातिर लाग्छु भनेर मैले त्यसपछि भ्यान्ड्यामको फिल्म जिउ बनाइसकेपछि भ्यान्ड्यामको फिल्महरू मैले हेर्न थालेँ कि कता कताबाट आउनु थालेँ, अनि त्यसको फ्यानै हुन थालेँ एक खालको त्यो समयमा।
अँ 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 अँ
अनि भ्यान्ड्यामको जिउ पनि राम्रो, अनि किक पनि एकदमै दामी, मिठो मिठो।
अँ फ्यान भने अब डाइहार्डको हो होइन?
भ्यान्ड्याम भन्ने एकदम जस एकदमै फेमस खोज्यो भने जस खत्रै हो एकदमै, वान अफ the बेस्ट होइन।
फेमसै छ त्यो बाह्र गाउँको। अँ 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 अँ
अनि उहाँको एक्सनहरू चाहिँ नि पछि अब सुनिल सेट्टीहरूले धेरैले कपी गरेर उहाँको एक्सनहरू चाहिँ नि भनौँ त्यसरी हामीले सुन्थ्यौँ कि।
अँ
अनि जे जे उहाँले गर्ने सुनिल सेट्टीले गर्ने त्यस्तो टाइपको सुन्थ्यौँ भनेपछि त्यसपछि बल्ल थाहा पाएको कि ल भ्यान्ड्याम पनि रहेछ भनेर।
अँ
अनि त्यो हेरे सकेपछि थाहा पायो कि ल किक त मोस्ट इम्पोर्टेन्ट रहेछ, यस्तो मिठो हान्ने कि त्यसले होइन, म चाहिँ सिक्छु नै भनेर त्यसपछि बल्ल म अनि प्रमोदले जहाँ सिक्थ्यो फेरि त्यही ठाउँमा म गएर त्यो बेला त डान्स त सानो बच्चादेखि भइहाल्यो नि, स्टार्ट नै डान्सबाट भयो।
अँ अँ डान्सहरू पनि सिक्नुभयो तपाईँले? अँ ए हो ए
किनभने भनौँ न मलाई के आउँछ भने के भन्नु, बच्चालाई मलाई यो आउँछ भन्ने चिज नै डान्स हुने रहेछ नि त भने जस्तो, डान्स भने जस्तो त्यहाँबाट स्टार्ट भयो।
ए अँ कसैलाई सिङ्गिङ, कसैलाई कविता, म चाहिँ डान्स भन्ने टाइपको दाइ। ए हो र?
पछि हुँदै गयो भने थाहा हुँदै गयो कि मलाई त अब अभिनय रहेछ भन्ने बिस्तारै।
तर फाइदा भयो नि त दाइ, भने म त अब अभिनय गरेपछि डान्स पनि त अफकोर्स।
त्यो त बिर्सेर कहाँ पुगिसक्यो डान्स
ए हो र? बिर्सिन्छ र दाइ नाच्न आएको चिज पनि।
होइन। अलिकति जे कुरा पनि त्यही हो है, जे कुरा पनि त्यही हो, नआउने होइन।
ए हो।
तर मलाई एकछिन अब पहिला जस्तो छैन, पहिला त त्यसमै हुन्थ्यो नि, यहाँ अब यसो एक्लै बस्यो, यो यो गरेर आएछ, यो यो गरेर आएछ होइन। जहाँ घरमा घरमा बस्दाखेरि खाना खाएर उठ्यो, यो दियो एक होइन, त्यस्तो हुन्थ्यो होइन। एउटा समय हुन्थ्यो कि। अनि अहिले चाहिँ त्यो कुरालाई छोडेर होइन डान्स नै इम्पोर्टेन्ट होइन, डान्स परेर आयो भने भनौँ रिहर्सल गऱ्यो भने त भइहाल्छ, तर अभिनयतिर एउटा अभिनेता हुने हो।
त पहिला जतिको प्यासनेट चाहिँ हुनुहुन्न डान्समा तपाईँ?
अहिले चाहिँ परेर आयो भने यसो म चाहन्छु कि एटलिस्ट कुनै एउटा डान्सरको रोल पाऊँ, त्यसमा चाहिँ नि भनौँ न मजाले एउटा डान्सको यस त्यो भयो भने मजा आउँछ नि त, डान्सकै एउटा होइन पहिला गरेको पनि मजा आउँछ।
फिल्मै पुरै डान्समा बेस दाइ। त्यो भने त तपाईँले 6 महिना त पुरै डे नाइटै,
अब 6 महिना पनि होइन, इभन
अनि त्यो समय पाइयो भने चाहिँ।
समय पाइयो भने त 1 वर्षै हो नि। बेस्ट चाहिँ 1 वर्ष हो, किनभने मलाई के लाग्छ भने त्यो सिजन छ नि, सिजन चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ कि। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत होइन, यो यिनीहरूको फिल यिनीहरूको चिजहरू फरक फरक हुन्छ कि होइन। त्यो स्क्रिप्ट त्यो डायलग तपाईँले चाहिँ नि फरक फरक सिजनमा तपाईँले खियाएर त्यसलाई छिप्प्याएर अनि त्यसरी भन्न सक्यो भने त त्यो कम राम्रो हो होइन।
स्प्रिङ यता बवाल हुन्छ नि त है।
सिजनको कुरा पनि हुन्छ त्यसमा चाहिँ कि भनौँ रात दिन यो जाडो गर्मीको फिल होइन, त्यसमा चाहिँ आफूले अझ एक एक शब्द थप्नु एक वर्षसम्म त त्यो त अब आहा के भन्नु अब त्यो कसरी
त्यो त के भन्छ त्यसलाई, वाइनलाई दबाएर राखे जस्तो एक वर्ष दामी भने जस्तो क्या होइन है।
जति पुरानो भयो त्यति राम्रो। तर बेला बेलामा खुर्किराख्नु गरेर राख्नु, यसो सफा गरेर राख्नु चट्ट होइन, जिल्ला खिया लाग्न दिनु भएन, घाममा फेरि सुकाउने कि कति टेम्परेचरमा राख्ने, यो सबै कुराहरू चाहिँ विचार गर्नुपर्छ।
खिया लाग्नु दिनु भएन है। ए
विदेशीहरूले भनौँ बाहिरको फिल्महरूमा हेरेर फिल हुने कारण त्यही त हो नि होइन।
बाहिर के त अहिले त साउथ इन्डियामा हेर्नु त बाहुबलीले कति 5 वर्ष दियो होइन, एउटा 5 वर्ष दियो एउटा फिल्मलाई 5 वर्ष हाम्रो प्रभासले बाहुबलीलाई।
यस यस कति कति केलाई यस, अनि त्यो यतिकै निस्केको होइन रहेछ भने सबैलाई थाहा छ होइन, तर त्यही पनि हामी त्यो गर्न चाहिँ सकिरहेको छैनौँ।
तर नेपाली कन्टेक्समा सम्भव छ र त एउटा फिल्मलाई 5 वर्ष दिनलाई?
त्यसरी छैन अहिले छैन, तर छन् नि मान्छेहरू छन्, अहिले पनि गरिरहेछन्।
5 वर्ष भन्
5 वर्ष कहाँ 6 वर्ष हुँदै होला
एउटा फिल्मलाई?
एउटै फिल्म होला होइन, गरिरहेछन् नि होइन, गरिरहेछन्।
ए हो र। भनेपछि एकदम प्यासनेट भएर गरिरहनु भयो होला है।
5-6 वर्ष छ, बिस्तारै तपाईँले सुनिहाल्नुहुन्छ होइन।
आउँदैछ आउनु चाहिँ।
6 वर्ष लगाएर म आफै कुरिरहेको छु होइन, कस्तो बनाउला नि त भनेर, कस्तो होला त 6 वर्षसम्म मान्छेलाई ट्रेनिङ गराउँदै गराउँदै दुनियाँ गराउँदै फेरि अर्को वर्ष जाँदै ट्रेनिङ गराउँदै फेरि अर्को वर्ष जाँदै ट्रेनिङ गराउँदै होइन, सोच्नु न भनेपछि मान्छेहरू छन्।
ए ओ छ है नेपालमा त है।
अब त्यो फिल्मले फेरि कतिलाई जगाउँछ तपाईँले सोच्नु न, त्यो फिल्मको रिजल्ट कस्तो आउँछ र त्यसले चाहिँ कतिलाई
इन्सपायर गर्छ।
इन्सपायर गर्छ कि कति वर्ष लाग्यो 6 वर्ष भनेपछि त कहाँ हुने रहेछ त होइन। यतिको फिल्म बनाउनलाई होइन यिनीहरूले यसरी लाग्छन् भनेपछि हामीले फटाफट त्यो के अरे ब्रोइलर कुर्का होइन पपाक पक पक पपाक पक पक तयार बनाउँदै होइन, त्यही त भने त्यसरी चाहिँ हुँदैन भन्ने कुरा त्यस्तो छ।
चलाहाल्यो 1.5 महिनामा बेच्ने बेला भइसक्यो भन्ने टाइपको।
त्यसले फिल गराउँछ होला। म पनि उत्सुक छु त्यो फिल्म हेर्नलाई चाहिँ।
सही हो। अब I think हामी अब एन्डमा पनि छौँ होइन। के छ त अब नेपाली फिल्मको भविष्य के छ त दाइ? अब जाँदा जाँदै यसो तपाईँले के देख्नुहुन्छ, फ्युचर राम्रो छ कि कन्सट्यान्टै हुनेवाला छ कि अझ डाउन जानेवाला छ?
अब कहाँ त्यसरी छुट्याउन सक्ने मान्छे म होइन यार। मैले काम पाइरहेको छु होइन, संसारले काम पाइरहेछन्, बाँचिरहेछन्, आशा छ।
काम पाइरहेको छ।
नयाँ नयाँ फिल्महरू नयाँ नयाँ स्क्रिप्ट हेर्दाखेरि ल यो पहिलाको लेभलभन्दा त माथि छ यार होइन, अहिलेको यसरी हेर्दाखेरि त यो स्क्रिप्ट त कसैको छैन, फेरि अर्को आउँछ, अर्को हेर्दाखेरि ल छ।
तर मेकिङ वाइजमा चाहिँ राम्रो भएको छ त अहिले यसपालि भन्नाले अहिले।
अब पोस्ट पछिको कामहरू चाहिँ नि अझ हामीले चाहिँ नि होइन त्यो गर्न हामीले सकिरहेको छैनौँ, साउन्डमा अझ होला होइन, त्यसरी भन्दाखेरि फेरि कतिलाई अप्ठ्यारो पर्ला होइन, तर एटलिस्ट होइन पोस्ट पछिको कामहरू हामीबाट हुन हमसे ना हो पाएगा भन्ने जस्तो टाइपमा होइन टाइपमा छौँ।
होइन तर फ्याक्ट is fact.
र फेरि यो होइन यो फेरि कति समय रहला र होइन, 1-2 वर्ष रहला, त्यसपछि कोही न कोहीले त होइन यस्तो हुनुपर्छ भनेर एकजनाले देखाइहाल्छ होइन।
हजुर अफकोर्स।
कति वर्ष लाग्छ भन्ने ठ्याक्कै भन्न सकिएन होइन, 3 वर्ष 4 वर्ष लाग्ला, तर एउटा नेपाली कसैले हाम्रै नेपाली बिचको होइन भाइहरूले दाईहरूले चाहिँ नि निकाल्न, किनभने बाहिर अहिले पढ्ने होइन काम गर्ने होइन, जस्तो यहाँ बसेर इन्डियाको काम गर्ने त्यस्तो छ नि त अहिले, अनि त्यसको रिलेसनबाट कतैबाट चाहिँ नि आउँछ जस्तो लाग्छ मलाई।
छ छ छ। बाहिरको टेक्निसियन यहाँ आएर सिकाएर जाने हो कि न होइन।
त्यस्तो चाहिँ नि केही चाहिँ नि आउनुपर्छ होइन, तर त्योभन्दा अगाडिको काम चाहिँ नि एटलिस्ट खिच्ने कामहरू भनौँ न, अब क्यामेरा जुन बाहिर युज गरिरहेको छ इन्डियामा, लगभग लगभग लेन्स नभए पनि क्यामेरा त त्यही युज गरिरहेछौँ हामीले होइन, र लाइटिङहरू जस्तो खालको फिल्म पनि नेपालमा बनाउन हामी सक्छौँ अहिले यहीँको इक्विपमेन्ट लिएर होइन।
सक्छौँ।
अनि तर अब मेहनत अझ पनि पुगेको छैन, त्यही फटाफट गर्नेवाला सिस्टमले भयो।
ब्रोइलर कुखुरा पाले तरिका भन्दा होइन।
तर मैले भने जुन छन् है, जुन 2 वर्ष लगाएर कसैले 6 वर्ष
6 वर्षदेखि म आफै अब ऊ भइसक्यो कि अब त्यो को हो के हो भन्ने टाइपको होइन। सही हो। एनी दाइ जाँदा जाँदै भाइरल गोर्खीको बारे अब माघ 1मा आउँदैछ। सो सबजना हेर्न गइदिनु होला। हुन त आज खासमा दुइटा एक्स्ट्रा हाम्रो कलाकारहरू पनि आउने कुरो हुनुहुन्थ्यो, तर उहाँ कार्यवश आउनु भएन। तर मेरो लागि त सकँदैछ one on one time spend गर्नुको लागि त यो त बेस्ट मौका पनि भयो होइन।
Thank you.
So thank you so much दाइ, तपाईँ आइदिनु भयो होइन। अनि भाइरल गोर्खे 1 माघ 1बाट के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
माघ 1 गते। नेपालभरिको फिल्म हलहरूमा लाग्दैछ होइन। टिजर ट्रेलर चाहिँ हेर्नुभएको छैन भनेदेखि यदि तपाईँलाई मन परेको छ भने पक्कै मन पर्छ होला। र यदि टिजर ट्रेलर मन परेको छ भने त्यति मात्रै छैन फिल्म, अझ त्योभन्दा पनि अझ राम्रो लाग्छ भन्ने मैले चाहिँ मलाई विश्वास लिएको छु मैले।
सही हो।
र छिटै होइन अब माघ 1 गते आउँदैछ र तपाईँहरू सबैले विचार गर्नु होला के गर्नुपर्छ।
माघ गते। सो दाइ, तपाईँ जहाँ जाँदै हजुरलाई हामी हाम्रो टाइटल स्पोन्सरबाट सानो एउटा गिफ्ट हाम्रो दिन चाहन्छु दाइ। यो चाहिँ हाम्रो एङ्करको जोलो चार्जर रहेको छ दाइ। यसले चाहिँ तपाईँको नयाँ आइफोन पनि देखेँ मैले, 30 मिनटमा फुल चार्ज गरिदिन्छ दाइ तपाईँलाई यो चार्जरले।
Okay,
सो हजुरलाई हाम्रो तर्फबाट यो है।
thank you so much, thank you भाइ,
सो विथ that and गरिदिउँ दाइ। ओके, सो समय पाबन्दीले गर्दाखेरि दाइ अलि चाँडै निक्लिनु पर्ने भन्ने त्यही त भन्छन् होइन। सो त्यही भएर चाहिँ आज यो कार्यक्रम हामी यहाँ एन्ड गर्न चाहन्छौँ। With that note, I'm gonna see you guys in my next video and till then, stay safe, take care of yourself, bye bye.